अस्वस्थ हुनुहुन्छ, त्यसका बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। गोपाल किराँती सर्वहारा वर्गको साँचो अर्थमा प्रतिनिधि, त्यो शब्दमा मात्र होइन, रूप र सारमा पनि र तस्बिरमा पनि। यसर्थ कम्युनिस्ट पार्टीप्रतिको आशा नेपाली जनतामा मरेको छैन भनिन्छ। साँचो अर्थमा गोपाल किराँतीको नेतृत्वमा कम्युनिस्ट पार्टीको एकताको सम्भावना चाहिँ कति छ? यो अहिले यहाँहरूको निरन्तर 19 गतेदेखिको बैठक अझै पनि जारी रहेको परिप्रेक्ष्यमा मैले यहाँलाई जिज्ञासा राखेँ।
धन्यवाद छ सुबोधजी। कम्युनिस्ट पार्टी जनवादी केन्द्रीयताको सिद्धान्तमा सङ्गठित हुन्छ र परिचालित हुन्छ। लेनिनद्वारा विकसित सङ्गठनात्मक पद्धति जनवादी केन्द्रीयताले के निर्देशित गर्छ भने सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति, अध्यक्षलाई मात्रै नेता मान्ने, उपाध्यक्षलाई मात्रै, महासचिव अथवा पदाधिकारीलाई मात्रै नेता मान्ने हुँदैन। र हामी अब सामूहिक नेतृत्व प्रणालीमा बीचबीचमा गडबडी पैदा हुँदा नै नेपालको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन, पहिचान आन्दोलनले क्षति बेहोर्दै आएको छ। अहिले नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्य संयोजन समितिको बैठक हामी लगातार बसिराखेका छौँ। अब अन्ततिर हामी पुग्दैछौँ। त्यसमा गम्भीर चाहिँ नि समीक्षा, विमर्श, आलोचना, समालोचना भइराखेको छ। पहिलो कुरा। अब दोस्रो चाहिँ के भने कम्युनिस्ट पार्टी सर्वहारा वर्गको अग्रदस्ता हो। सिद्धान्तमा चाहिँ सर्वहारा वर्गको अग्रदस्ता माने राजनीतिक सङ्गठन हो, वैचारिक राजनीतिक सङ्गठन हो। र जनवादी केन्द्रीयताको अब पद्धति अनुसार कम्युनिस्ट पार्टीको प्रत्येक सदस्यलाई नेता मानिन्छ। प्रत्येक सदस्य नेता हो, ऊ एकदम छानिएर चुनिएर परिष्कृत भएर आउनुपर्छ सिद्धान्तको हिसाबले। व्यवहारमा चाहिँ नि त्यस्तो छैन। फलस्वरूप चाहिँ नि कम्युनिस्ट पार्टी नेपालमा कम्युनिस्ट पार्टी हुन सकेन। नसक्नुको परिणाम ठुलो सजाय यसपटकको निर्वाचनमा बेहोरिएको छ र यो सजायलाई व्यक्तिगत रूपमा म स्वागत गर्छु। यो जरुरी थियो। यो ठुलो सजाय अथवा पराजयको सजाय यो 82 को प्रतिनिधि सभा निर्वाचनमा नभएको भए यो 7 दिन 8 दिनसम्मको समीक्षा बैठक हुँदैन थियो होला। अब 40-50 स्थान जितिएको भए प्रचण्ड कमरेड प्रधानमन्त्री बनिदेऊ भन्ने हुन्थ्यो होला, होइन बन्नु पर्यो भन्ने हुन्थ्यो होला। अनि त्यसपछि मन्त्रीको के यो झमेलामा फसिन्थ्यो होला। त्यसो हुनाले देशी
त्यो धरातलीय यथार्थ खोज्नलाई समीक्षाको अवसर मिल्दैन थियो होला।
हो, तपाईँको थियो होला। अब देशी विदेशी, अब जनताको आक्रोश एकातिर भयो, देशी विदेशी घुसपेट खेलबाड चर्को भनेर चाहिँ हामीले बुझेका छौँ यो निर्वाचन परिणाममा। जे होस् जसले नेपाली कम्युनिस्ट पार्टीले चौथो पार्टी बनाइदिए, समीक्षा गरेर अघि बढ्ने मौका पायौँ। ती सबैलाई मत नदिने जनतालाई पनि र षड्यन्त्र गरेर पराजित गराउन खोज्नेलाई पनि बादल कमरेडले त्यो संसदको प्रतिनिधि सभाको पहिलो बैठकमा जसरी प्रश्न गर्नुभयो त्यो प्रश्नसँग मेरो चाहिँ सहमति छ। यद्यपि पार्टीमा अलिकति फरक ढङ्गले सन्तुलित भएर जानुपर्छ भन्ने धारणा प्रस्तुत भएको छ, त्योसँग मेरो सहमति व्यक्तिगत रूपमा। त्यसो हुनाले यो परिणाम अब यो सिद्धान्त र व्यवहारको एकरूपता चाहिँ कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट व्यवहार हो। त्यो नगर्दाखेरि यो सजाय भयो र चाहिँ नि अब यो एकदम ठिक भएको छ। अब हामी ठिक गर्छौँ।
गोपाल किराँती हिजो मन्त्री हुँदाखेरि पदीय दायित्वमा थियो। मन्त्रीबाट हटिसके पछाडि जुन रूपमा ऊ विगतमा मन्त्री पदमा चढेको थियो त्यही रूपमा ओर्लिएर खेतबारीमा पनि देखियो, दाउरा चिर्ने ठाउँमा पनि देखियो, हलो काट्ने ठाउँमा पनि देखियो, घाँसको भारी बोकेको पनि देखियो। अर्थात् त्यो साँचो अर्थमा त्यो नेता बनेको गोपाल किराँती रहेको पार्टीभित्र त्यो चरित्र चाहिँ कति देख्नुभयो 19 गतेदेखिको आजसम्मको समीक्षा कार्यक्रममा?
यो चाहिँ यो 2082 साल चैत 19 गते प्रारम्भ गरियो।
त्यही दिन अब प्रतिनिधि सभाको पहिलो बैठक हुनाले एजेन्डा प्रस्तुत गर्ने, छलफल गर्ने, पारित गर्ने बैठकको एजेन्डा अनि श्रद्धाञ्जली गरेर बैठक स्थगित भयो। किन संयोजक कमरेड प्रचण्ड लगायतका प्रतिनिधि सभामा निर्वाचित चाहिँ नि सांसदहरू त्यहाँ जानु पर्थ्यो। त्यसपछि 23 गतेदेखि लगातार 28 गतेसम्म हामी बस्यौँ। यो संसदका काम तमाम कारणले कोही बेला 2 घन्टा बसियो, कोही बेला 6 घन्टासम्म पनि बसियो। यो बैठकबाट मलाई चाहिँ लाभ प्राप्त भएको अनुभूति गरेको छु। अब पूर्व माओवादी अब नेता कमरेडहरूसँग त अब कसरी बोल्नुहुन्छ, कसरी सोच्नुहुन्छ भन्ने थाहा थियो र यो विकसित घटनाको सन्दर्भमा चाहिँ कसरी अब सोच्नु हुँदो रहेछ भन्ने मात्रै रह्यो। मलाई लाभ चाहिँ करिब एक तिहाई हामी त्यो 45 जनामा करिब एक तिहाई हामी पूर्व माओवादीका छौँ। करिब 2/3 जति पूर्व माओवादी भन्दा अब छुट्टै पृष्ठभूमिका नेता कमरेडहरू हुनुहुन्छ र एउटै बैठकमा बसेर उहाँहरू धेरैसँग जस्तो झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम, वामदेव गौतम कमरेडसँग 65-66मा सरकारमा चाहिँ हामी थियौँ। प्रचण्ड सरकारमा उहाँ उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो। तर फेरि त्यो क्याबिनेटको छलफल भनेको अब बढी औपचारिक जस्तो हुने। त त्यसो हुँदाखेरि अरू थुप्रै कमरेडहरू त्यहाँ जो हुनुहुन्छ उहाँहरू कसरी सोच्नुहुन्छ, कसरी बोल्नुहुन्छ, विषयवस्तुलाई कसरी हेर्नुहुन्छ भन्ने महेन्द्र राय यादव समेत मैले सुन्न र जान्न पाएँ। मलाई यो ठुलो लाभ प्राप्त भएको छ। मैले आफ्नो कुरा पनि राखेँ। समयको पाबन्दी थिएन। पाबन्दी नहुँदाखेरि अब 3 जना जति कमरेडहरूले 1 घन्टाभन्दा बढ्ता बोल्नुभयो, नचाहिने कुरा त बोल्नु भएन, तर त्यति अब लामो बोल्नुभयो, कसैले छोटो बोलियो र बडा अब गम्भीरताका साथ अघि मैले जो सुरुमा बताइयो अब पराजित गराउने जनता अब अरू को को दुश्मनहरू थिए तिनीहरूलाई धन्यवाद दिनुपर्ने गरिकन हामीले यो गम्भीर समीक्षा गरेका छौँ। अब त्यहाँ यो निर्वाचन समीक्षा र आगामी कार्ययोजना सम्बन्धी संक्षेपमा लिखित प्रस्ताव छ, त्यसमाथि हामीले आफ्ना धारणा राख्यौँ र अब जति विषयवस्तु त्यहाँ प्रस्तुत भएका छन् त्यसमा चाहिँ नि यो 83 साल वैशाख 3 गते संयोजक र सहसंयोजक कमरेडले त्यसको जवाफ दिने, निर्णयार्थ प्रस्ताव प्रस्तुत गर्ने, सङ्गठनात्मक विषयहरू पनि हुन सक्छन्, त्यो चाहिँ अब मैले अहिले बुझिहाल्न सकिनँ। त्यसरी चाहिँ नि हुनाले नै मैले त्यो बैठक पाँचौँ दिनमा पुगेको बेलुका यहाँ बस्ने ठाउँमा आएर मैले सामाजिक सञ्जालमा लेखेँ, नेपाली कम्युनिस्ट पार्टीको विधान 2082 धारा 41 बमोजिम गठित केन्द्रीय कार्य संयोजन समिति बैठकको जोड भागो नहीं बदलो, तब कम्युनिस्ट कहने का लायक रहोगे, मैले लेखेँ। त्यो हिन्दीमा मैले किनभने त्यो राहुल सांकृत्यायनको पुस्तक हो, भागो नहीं दुनियाँको बदलो, 50-60 वर्ष पहिला उहाँले लेख्नु भएको असाध्यै जोरदार चाहिँ के भनेदेखि छ। त्यसो हुनाले भागो नहीं बदलो,
त्यो भनेको
भाग्ने होइन, पार्टीलाई बदल्नु पर्यो, नेतृत्वलाई रूपान्तरणको रूपमा बदल्नु पर्यो, देशलाई बदल्नु पर्यो, खतरा उत्पन्न भएको छ त्यसलाई चाहिँ के भनेदेखि प्रतिरोध गर्नको लागि चाहिँ आफू बदलिनु पर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ रक्षा विकास र कार्यान्वयन गर्नु पर्यो र पुँजीवादी क्रान्तिलाई पूर्णता दिँदै समाजवादी क्रान्तिको प्रारम्भ गर्नु पर्यो। यसको निम्ति चाहिँ भाग्ने होइन, तपाईँको चाहिँ नि आफूलाई र चाहिँ यो अब नेपाली समाजलाई बदल्ने जोड गर्नुपर्छ, तब मात्र भौतिकवादी द्वन्द्ववादी भइन्छ। अब कतिपय भावनाका साथीहरूमा अब भागदौड पैदा हुन सक्छ, अब गजबको होला भनेको त खतम भइहाल्यो भन्ने अब प्रतिक्रियाहरू पनि थुप्रै पाइन्छ, पहिलो कुरा। दोस्रो छोटो भनिहालौँ, अब हामीले आफ्नो पुस्तामा बहुत ठुलो क्रान्तिकारी जमर्को गऱ्यौँ, अभियानहरू गऱ्यौँ। पछिल्लो समय बढी म यो विचारमा वैचारिक काममा केन्द्रित छु। तर त्यो बेला फेसबुक थिएन। जुन बेला हामीले बहुत ठुलो कर्महरू गऱ्यौँ, क्रान्तिकारी कर्महरू, अब जनसेवाका कर्महरू, फेसबुक थिएन। फेसबुक नहुँदाखेरि हाम्रो हिजोको योगदान चाहिँ ओझेलमा परेको चाहिँ पुगेन।
त्यो जनता माझ सहजै पुगेन।
हजुर।
एउटा धिपधिपे दियो त यहाँहरूले जनयुद्धकालमा पनि रेडियो जनगणतन्त्र भनेर अस्थायी टावर खडा गर्दै सेनाको चाहिँ नजरबाट चाहिँ भाग्दै भाग्दै त्यसरी पनि प्रसारण गर्नुभएको सुनेका थियौँ हामीले, दिनमा 1 घन्टा 2 घन्टा।
जनगणतन्त्र रेडियो एउटा चाहिँ नि जनमुक्ति सेनाको टोलीसहित साथीहरूले सञ्चालन गर्नुहुन्थ्यो र त्यसले चाहिँ नि धेरै ठुलो योगदान गर्यो। हजुर।
त्यो थियो। मैले कम्युनिस्टहरू सत्य बोल्नलाई डराउँदैनन्, कायर त हुँदै हुँदैनन्, किनभने जनयुद्धकालमा आत्मसमर्पण गर्दाखेरि बाँच्ने हक प्राप्त गर्थे, अर्थात् उनीहरूलाई ज्यान बक्सिस दिन्थ्यो त्यस बेलाको शाही सत्ताले। तर उनीहरू कायर भएर बाँच्नुभन्दा बलिदानी नै स्वीकार्य भनेर हजारौँको हत्या गिरफ्तारी पछाडि सैनिक ब्यारेकमा या प्रहरी कार्यालयमा भएको छ, त्यसका हामी साक्षी पनि छौँ। यसर्थ फेरि त्यसमाथि गोपाल किराँती त्यो सत्यवादी नेता आफ्नो निष्ठाबाट अलिकति पनि डगमगाउँदैन, समर्पण त गर्दै गर्दैन, तपाईँको त्यो पृष्ठभूमि इतिहास छ। यसर्थ मैले जोड्न चाहेँ, तपाईँले नेतृत्वमाथि त निर्ममतापूर्वक प्रश्न गर्नुभयो होला समीक्षाका लागि, केही छन् यो एक हप्ता करिबको बैठकका?
यो बैठकमा मैले त्यस्तो आलोचना गरिएन। सैद्धान्तिक रूपले एउटा विषय मैले राखियो। आलोचना विरोध भण्डाफोर जे जति गर्नुपर्ने 74देखि अस्तिसम्म गत वर्षसम्म बेसरी गरियो। अब त्यहाँबाट गर्ने ठाउँ छैन। अब त्यसको समीक्षा बाँकी छ। समीक्षा, वस्तुनिष्ठ समीक्षा को दस्तावेजीकरण गर्ने भनेर प्रचण्ड कमरेडसँग कार्तिकमा हामीले पहिलो बुँदा बनाएका छौँ, त्यो बाँकी छ। अब हामीले कति गल्ती गऱ्यौँ, उहाँहरूले कति, त्यो गर्दै लैजाउँला। त्यो सैद्धान्तिक विषय के राखियो सुबोधजी भने मैले भनेको कुरा बताइदिउँ। अब मैले के भनियो त त्यहाँ यो जनतालाई तपाईँ मार्फत भन्न जरुरी छ र म दोहोऱ्याउँ, बैठकमा बोलेको बाहिर किन भन्ने कुरा, त्यो बाहिर पनि भन्नुपर्ने, बैठकमा पनि भन्नुपर्ने कुरा हो। 2082 साल भदौ 23-24देखि फागुन 21सम्म पुग्दा नेपालका देशभक्तहरू, कम्युनिस्टहरू र पहिचान पक्षधरहरूको राजनैतिक सफाया भयो। अब भौतिक सफाया गर्ने होलान्,
अब दोस्रो चरणमा
भौतिक सफाया गर्लान्, तर तिनले चाहँदैमा हुने कुरा त फेरि हुँदैन। त्यसो हुनाले भौतिक सफाया को प्रतिरोध गर्न, राजनीतिक सफायालाई पनि के भनेदेखि प्रतिरोध गर्दै नयाँ परिस्थिति निर्माण गर्न र यो देश र जनतालाई अब समाजवादी युगतर्फ चाहिँ नै डोर्याउनको लागि पार्टीको यो बैठकले भूमिका खेल्नुपर्छ, मेरो आग्रह। र अब निर्णय हुन बाँकी रहे पनि अब कमरेडहरूले जसरी गम्भीरतापूर्वक अघि नै भनियो, फेरि दोहोर्दा विषयहरू राख्नु भएको छ, हामी त्यो दिशातर्फ जान्छौँ भन्ने म चाहिँ नि विश्वास तपाईँको चाहिँ व्यक्त गर्न चाहन्छु।
यहाँहरू जनयुद्धको पृष्ठभूमिबाट आउनुभएको नेपाली कम्युनिस्ट पार्टीको गठन प्रक्रियामा त एमाले पृष्ठभूमिका पनि आएका छन् होइन? विभिन्न पृष्ठभूमिकाहरूको त्यो आएको अवस्थामा यहाँले त्यस्तो अनपेक्षित ती उयोहरू केही महसुस गर्नु भएन भयो?
मलाई त्यस्तो लागेन। मैले भने, म सुरुमा भन्यो मलाई त लाभ भएको छ। अब राजनीति पनि
सरप्राइज चाहिँ केही भयो यहाँले सोच्दै नसोचेको त्यस्तो
त्यस्तो छैन, त्यस्तो स्वाभाविक चाहिँ नै मानिएको छ। अब यसमा चाहिँ नि अब अहिले पनि एमालेकै साथीहरूसँग, नेताहरूसँग 74मा पनि के हो भन्ने कतिपय अब साथीभाइको प्रश्न छ।
कम्युनिस्ट एकताका लागि?
74मा ओलीजी नेतृत्वको, खड्गप्रसाद ओलीजी नेतृत्वको तपाईँको चाहिँ नि अब त्यो सिलसिलामा यो गोपाल किराँती जान नसक्नुको कारण के थियो भने माओवादको सिद्धान्त रक्षा र पहिचान मुद्दा त्यो मान्नुहुन्न थियो। अहिले पनि त्यो पुरै मानिसकिया त छैन यहाँ,
अहिले नेपाली कम्युनिस्ट पार्टीमा त्यो मान्ने अवस्था छ
छैन। तपाईँको चाहिँ नि अब
छैन भनेको माओवादी पृष्ठभूमिभन्दा बाहिरकाहरूमा चाहिँ त्यो
माओवादको सिद्धान्तको विषयमा के हुने हो त्यहाँ अब छलफल होला। कतिपय कमरेडले विषय राख्नु पनि भएको छ, मेरो चाहिँ धेर भन्नु छैन। पहिचान मुद्दा त नमानी धरै छैन तपाईँको चाहिँ।
नमान्न सक्ने पनि सम्भावना देखिन्छ, त्यस्ता मतहरू पनि त्यहाँभित्र
अब अहिलेको प्रस्तावमा खुलस्त छैन त धेरै कमरेडले विषय राख्नु भएको छ। पहिचानको मुद्दा चाहिँ नि नेपाली कम्युनिस्ट पार्टीले नमान्ने हो भने त नेकपा एमाले र नेपाली कङ्ग्रेसको शाखा हुँदैन। यो शाखा भन्दा पनि कोही जनवर्गीय सङ्गठन, बुद्धिजीवी सङ्गठन त्यस्तो हुनु हुँदैन नि त। यो त तपाईँको चाहिँ नि पहिचान मुद्दा भनेको संविधानले स्वीकार गरेको विषयवस्तु। नेपालको संविधान 2072 को धारा 3 मा नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, भौगोलिक विविधता भएको मुलुक हो अथवा देश हो भनेर स्वीकार गरिएको छ। त बहुजातीय मुलुक देश भनेर स्वीकार गरिसकेपछि राज्यको संरचना चाहिँ बहुजातीय हुनुपर्छै पर्दैन भन्ने प्रश्न हो के। तपाईँको चाहिँ एकल जातीय, एकल भाषिक, एकल सांस्कृतिक मुलुक हो भनेको भएदेखि न्यु खोजाइ हुन्थ्यो। संविधानको चाहिँ के भन्दा धारा 3 हेर्ने र त्यो लागू गर्ने कि नगर्ने भन्ने प्रश्न हो। पहिचानसहितको सङ्घीयताको माग त्यसरी सैद्धान्तिक रूपमा चाहिँ नै तपाईँको संविधानमा तपाईँको समेटिएको छ, तर त्यसलाई नीति बनाएर लागू गर्नु पर्यो। त्यसो हुनाले चाहिँ नि अब हाम्रा पृष्ठभूमि अन्तरले दृष्टिकोणहरू पनि कतिपयको अन्तर हुन सक्छ। त्यसो हुनाले अहिले ठोस रूपमा नहुन सक्छ, तर महाधिवेशनसम्म हामी छलफल गर्दै लान्छौँ र हामी सही दिशामा अगाडि बढ्छौँ भन्ने चाहिँ नि म विश्वास व्यक्त गर्न चाहन्छु। अब त्यहाँ चाहिँ भन्दै गर्दा तपाईँको किन गइएन र अहिले चाहिँ फेरि किन त कतिपयले सोध्नुहुन्छ,
त्यो नेकपा बन्दाखेरि किन जानु भएन, अहिले चाहिँ किन त्यहाँ जानुभयो?
नगएको र अहिले चाहिँ किन भन्दाखेरि चाहिँ ओलीसँग भयो भने के हुन्छ कतिपयले सोध्नु पनि हुन्छ। फेरि ओलीसँग भयो भने के हुन्छ, यसो अनौपचारिक गफगाफमा मैले के भनेको चाहिँ अब चाहिँ म तयार छु।
ओलीकै नेतृत्व रहे पनि तयार
नेतृत्व के हो अब त्यो चाहिँ नि नेतृत्व भनेको त सामूहिक नेतृत्व अघि भनियो होइन, सामूहिक नेतृत्व केन्द्रीकृत अभिव्यक्ति, को नेता हुने त्यसको अध्यक्ष संयोजक हुने त अब नभनौँ अहिले भनिराख्न परेन। अन्तर के हो भनेदेखि चाहिँ 74 सालमा यो पहिचान देशभक्तिपूर्ण पहिचानसहित समाजवादी लोकतन्त्रको विचार थिएन यो गोपालसँग। यो 5-7 वर्षमा त्यो विचार भयो।
के हो त्यस्तो?
समाजवाद नभन्नेहरूसँग त सकिँदैन होइन, जसले समाजवाद भन्दैन वा मान्दैन समाजवादको नीति त्योसँग त सकिँदैन। नेकपा एमाले चाहिँ अब समाजवाद भनेको छ। त समाजवाद भनेको हुनाले कसरी समाजवाद, कस्तो समाजवाद त छलफल बाँकी छ। यसरी समाजवाद, यस्तो खालको तपाईँको चाहिँ नि समाजवाद भन्ने विचार चाहिँ यो 5-7 वर्षमा विकास गरियो, त्यसको नाम समाजवादी लोकतन्त्र हो। त्यो विकास गरिएको हुनाले जोसँग पनि अब एकता छलफल गर्न हामी तयार छौँ, म तयार छु भन्ने चाहिँ नि हो।
भनेपछि त्यहाँ पार्टीभित्रै गएर लडेर पनि सुधार गर्न सकिन्छ, कहीँ कतै कमजोरी छ भन्ने विश्वास हो।
होइन, त्यहाँ अब वाम एकता इत्यादि भन्ने कुराहरू छ। अब मेरै चाहिँ के धारणा हो भनेदेखि चाहिँ एकता गरौँ, तर एकतापछि काम चाहिँ के गर्ने त्यो पहिला टुङ्गो हुनु पर्यो।
तपाईँहरू दोस्रो बादल बन्न सक्नुहुन्छ जसले हिजोको जातीय क्षेत्रीय लैङ्गिक भाषिक उत्पीडन विरुद्ध युद्ध लड्यो, त्यो युद्धको बलमा गणतन्त्र आयो, त्यही युद्धका चाहिँ स्टेक होल्डरहरू जसले युद्धमा आफ्नो सहभागिता जनाए तिनीहरूलाई आतङ्कवादी भने केपी शर्मा ओलीले छेउमै राखेर
अब त्यो अब होइन,
बादल सुनिरहन्थे। एउटा मैले स्वाभाविक मैले एउटा मानवीय एउटा गुणलाई मैले स्मरण गर्न चाहेँ। बादलले सके, गोपाल किराँतीले सक्छ या अन्यले सक्लान्?
अब बादल कमरेड चाहिँ असाध्यै सहने क्षमता भएको नेता हो। हामी अहिले डाँडावारी डाँडापारी छौँ राजनीतिमा।
के आत्मसमर्पणका लागि त्यस तहसम्म गिर्ने व्यक्ति हो?
होइन, बादल कमरेडको के भएको हो अब त्यो उहाँ एमाले तर्फ रहनु भएपछि मैले भेटेको छैन, छलफल गरेको छैन। इतिहासको दृष्टिकोणले म उहाँको धेरै सम्मान गर्छु।
ओलीजीको चाहिँ नि त्यो चित्राको मुखै बैरी भने जस्तै ओलीजीले त्यसो भन्नु एकदम गलत हो। अब हामीले लडेको जनयुद्धलाई चाहिँ नि तपाईँको जसले गणतन्त्र, धर्मनिरपेक्षता, आंशिक समानुपाती अनि यो चाहिँ नि औपचारिक प्रकारको मात्रै भए पनि यो सङ्घीयता निर्माण गरेको छ र नेपालको संवैधानिक इतिहासमा पहिलो पटक 72 सालको संविधानमा स्वतन्त्र परराष्ट्र नीति भनेर सबभन्दा पहिले लेखियो, त्योभन्दा पहिले लेखिया थिएन। हेर्नुहोस्, अब त्यो काम गऱ्यौँ र चाहिँ नि अब संविधान निर्माण प्रक्रियामा बाङ्गो टिङ्गो पछि हटाइको रूपमा चाहिँ नि अब ओलीजी पनि सहमत हुनुभयो। उहाँले महान जनयुद्ध नभन्नुहोस्, तर चाहिँ नि आतङ्ककारी भन्ने कुरा चाहिँ अब बादल कमरेड सहने क्षमता राख्नुहुन्छ, यो गोपाल किराँती सहँदैन
गोपाल किराँती राख्न सक्नुहुन्छ सक्नुहुन्न? अनि नसहँदाखेरि एमालेसँगको एकता कसरी सम्भव हुन्छ?
होइन।
केपी ओलीकै नेतृत्व त्यही भाषाको पुनरावृत्ति हो भने।
कुरा यसो हो, अघि नै मैले भने वाम एकता, देशभक्तहरूको मोर्चा तमाम चाहिँ नि, तर चाहिँ नि त्यो एकतापछि काम चाहिँ के गर्ने त टुङ्ग्याउनु पर्यो नि त। टुङ्ग्याउनको लागि देशभक्त समाजवादी लोकतन्त्रको कार्यदिशा मानिदिँदा बडा अच्छा, नमान्ने पनि त्यसबारे त्यस सम्बन्धमा छलफल गर्न पाइन्छ। अहिले छलफल गर्न पाउने भनेर हामी जुटेका हौँ। नेपाली कम्युनिस्ट पार्टीले हामीले विकास गरेको राजनीतिक कार्यदिशा तपाईँको चाहिँ स्वीकार गरिसकेको अवस्था होइन, तर यसमा छलफल गर्न सकिन्छ भनेर हामी जुटेका छौँ र छलफल गर्न पाइन्छ सकिन्छ भनिसकेपछि भन्ने हो भनेदेखि ओलीसँग, मोहन विक्रमसँग, को कोसँग हुन्छ त्यसमा हामी तयार। तर तपाईँको एकता गर्ने अनि प्रधानमन्त्रीको निम्ति, अध्यक्षको निम्ति, मन्त्रीको निम्ति पद प्रतिष्ठा हुने झगडा गर्ने, यसको निम्ति चाहिँ मलाई चाहिँ तपाईँको हजम लाग्दैन, हजम हुँदैन। फेरि पनि अब पार्टीले संस्थागत चाहिँ नि अब निर्णय गर्नुपर्छ र
यो छलफल त्योसँग पनि केन्द्रित छ। अहिले एक हप्ता निरन्तर जारी रहेको छलफल,
होइन त्यहाँ प्रस्तावमै छ। अब कम्युनिस्टहरूको बिचमा छलफल, एकता, अब ध्रुवीकरण त्यो जहिले पनि अब भन्दै आउने कुरा हो र छलफलमा धेरै कमरेडहरूले विषय राख्नुभयो, तपाईँको चाहिँ नि एकता नगरी त हुँदैन है भन्नुभयो। कतिपयले चाहिँ एकताको आधार चाहिँ के हुने त, आधारसहित जानुपर्छ भन्ने कुराहरू पनि हुनु पर्यो।
आधार हुनु पर्यो, सम्भावना पनि त्यो देख्नु पर्यो,
अब जुट्न त पर्यो, र जुटेर गर्ने के भन्दाखेरि चाहिँ नि तपाईँको जनयुद्ध लड्नु अपराध हो, के भनेदेखि चाहिँ नि तपाईँको जनआन्दोलन लड्नु अपराध हो
संहिता खारेज गरौँ।
भन्नेसँग चाहिँ तपाईँको कसैले भन्यो भने त्यसलाई चाहिँ नि तपाईँको गलत भनेर बुझ्ने भन्ने एउटा विधि नीति निश्चित गर्नुपर्छ।
यो बैठकमा यस तहको छलफल र चर्चा यहाँले भनि नै सक्नुभयो। ओलीले त्यस प्रकारले बोल्यो भने सहन सक्दिनँ भनिरहँदा फेरि पनि एकीकरणका लागि तयार आफूलाई रूपमा चाहिँ उभ्याउनुको पछाडि अब ओली युगको अन्त्य भएको, एमाले ओलीको नेतृत्वबाट मुक्ति पाएको सङ्केतका रूपमा बुझेर यो छलफल चलाइएको त होइन।
होइन होइन होइन, त्यता पनि नजाउँ, त्यस्तो चाहिँ ओलीजीको युगको अन्त्य त यस्तो भन्ने विषय भएन। किनभनेदेखि
किनभने ओली विरुद्धकै आन्दोलनको जगमा रासपाको यस तहको शक्तिशाली सरकार बन्न सकेको धरातल पनि छ।
त्यो भयो त अब त उहाँ प्रधानमन्त्री हुनुहुन्न अथवा नेकपा एमालेको नेता अहिले प्रधानमन्त्री छैन, एमालेको पनि तपाईँको यो निर्वाचन हालत खराब भएको छ र अहिले चाहिँ ओलीलाई चाहिँ नि अब चाहिँ थुनेर पक्रेर सजाय गरेर चाहिँ वाह वाह कमाउने भनेको त्यो चाहिँ के भनेदेखि कानुनी रूपले हुन सक्छ, तलमाथि हुन सक्छ, तर चाहिँ तपाईँको राजनीतिक रूपले गलत हो। बिचरा उहाँसँग केही पनि छैन नि त। 25 जना सांसद हो नि 275मा तपाईँको चाहिँ नेकपाको भन्दाखेरि अलिक बढी तपाईँको चाहिँ नि त्यो भइसकेपछि 80-79बाट चाहिँ नि 25मा झर्नु पर्यो। भइसकेपछि अब तपाईँको चाहिँ नि मरेको बाघको जुगाउ खेल्ने किन? यो सरकारवालाहरू चाहिँ नि तपाईँको म त प्रायोजित नयाँको लहर भनेर पनि अब त्यो यो बालेन्द्र शाह नेतृत्वको सरकार बनेपछि सामाजिक सञ्जालमा आफ्नो धारणा लेखेको छु र त्यो अझै यथावत पनि छ। र त्यस्तो चाहिँ नि जसलाई अब स्टन्टबाज भन्छ, नौटङ्कीबाज के तमासा भन्ने, तर उहाँहरूको तमासा चाहिँ पनि बिस्तारै हावा खुस्किँदैछ। त्यसमा प्रश्न चाहिँ प्रतिशोध हो भनेर एमाले भन्यो। त्यसमा मेरो चाहिँ सहमति, व्यक्तिगत रूपमा मेरो सहमति, के हो भनेदेखि चाहिँ 24को घटनालाई ओझेलमा पारेर राख्ने, 23कोलाई मात्रै चाहिँ नि के भनेदेखि अगाडि बढाउने, त्यो त स्वत पूर्वाग्रह हो, प्रतिशोध हो एउटा। अर्को बादल कमरेडले त्यहाँ प्रतिनिधि सभामा गैरकानुनी गिरफ्तारी भन्नुभयो, त्योसँग पनि मेरो सहमति। किन भन्दाखेरि चाहिँ सरकारले गौरी बहादुर आयोगको चाहिँ प्रतिवेदन सार्वजनिक गरेको छैन।
आधिकारिक रूपमा।
किशोर श्रेष्ठले कहाँ फेला पारेर अब अनलाइनमा हालिदिनु भयो। त भइसके पछाडि अब अहिलेसम्मको प्रचलन के हो भनेदेखि चाहिँ नि सरकारलाई त्यो प्रतिवेदन बुझाइसकेपछि, सरकारले बुझिसकेपछि कम्तीमा महान्यायाधिवक्तालाई चाहिँ अध्ययन गर्न दिनुपर्छ। तपाईँको चाहिँ महान्यायाधिवक्ताले अध्ययन किन गर्नु पर्यो भनेदेखि त्यो प्रतिवेदनका सिफारिसहरू, सुझावहरू वा कार्यादेशहरू चाहिँ तपाईँको संविधानसँग, ऐन कानुनसँग, अदालतको चाहिँ के सर्वोच्च अदालतको नजिरसँग मेल खान्छ कि खाँदैन भनेर चाहिँ नि मिलान गर्नुपर्छ, कम्पाइल गर्नुपर्छ। अनि यो यस्तो हो, यो यस्तो हो भनेर चाहिँ महान्यायाधिवक्ता, यद्यपि महान्यायाधिवक्ता प्रधानमन्त्रीले नियुक्त गर्ने हुन्छ, त फेरि नियुक्त गरे पनि काम त त्यो सरकारको चाहिँ अब तपाईँको चाहिँ अब ठुलो वकिल भन्ने चाहिँ बुझिन्छ। महान्यायाधिवक्ताको नियुक्ति गरेका छैन सरकारले, अनि त्यो प्रतिवेदन कार्यान्वयन भनेर चाहिँ समातेर चाहिँ थुनेपछि त त्यो त पूर्वाग्रह भयो। 23कोलाई छोड्नुपर्छ भन्ने होइन, तर चाहिँ तपाईँको 24कोलाई चाहिँ किन छोड्ने? त्यो झन् साह्रो चाहिँ तपाईँ विध्वंसात्मक अपराध भएको छ,
यसर्थ चाहिँ प्रतिशोध भयो।
प्रतिशोध भयो।
जसरी रवि लामिछाने विरुद्ध उनका विरुद्धको मुद्दा चाहिँ फाइल खोल्ने, अन्यकाहरूको चाहिँ फाइल दबाउने गरिएको कारणले प्रतिशोध भनियो भने यस्तै यो पनि।
अब रवि लामिछानेजीको चाहिँ त्यो मुद्दाहरू छ नि, त्यो मुद्दाहरू चाहिँ नागरिकताको, राहदानीको, सहकारीको सुन्दा चाहिँ नि तपाईँको एमाले काङ्ग्रेस नेतृत्वको सरकारले पनि अलिक अलिक चाहिँ नि त्यहाँ झोस्ने काम चाहिँ गर्यो होला, होइन, राजनीति गर्यो होला, त मूल रूपले कानुनी हो भन्ने नै देखिन्छ। अब यतापट्टि ओलीजीहरूलाई बचाउ भन्ने, बचाउनुपर्छ भन्ने होइन, मैले किन बचाउने अर्को पार्टीको मानिस। कानुनी राज्य वस्तुतः तपाईँको चाहिँ अभ्यास होस् भन्ने आग्रह अन्तर्गत तपाईँको स्थानीय प्रशासन ऐनले प्रहरी परिचालन गर्ने, निषेधाज्ञा अथवा यो चाहिँ कर्फ्यू जारी गर्ने अधिकार जिल्ला प्रशासन अधिकारीलाई दिएको छ, जसलाई हामी सिडिओ भन्छौँ, चिफ डिस्ट्रिक्ट अफिसर भन्छौँ। अब नैतिक रूपले प्रधानमन्त्री, गृहमन्त्री जिम्मेवार हुन्छ। त्यो जिम्मेवारी लिँदै तत्कालीन गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुभयो, प्रधानमन्त्री ओलीले दिनु भएन। तर चाहिँ तपाईँको अब ओलीले गोली ठोकेको, रमेश लेखकले अनि खापुङ आइजिपीले ठोक्यो, त्यो मिल्दैन। हेर्नु, कानुन हेर्नु पऱ्यो नि त, ती छोराछोरीलाई मार्नुपर्छ भन्ने होइन एउटा। अर्को चाहिँ तपाईँको कर्फ्यू जारी गरिसकेपछि अनि त्यो कर्फ्यू निषेधाज्ञा क्षेत्रभित्र जानेलाई के हुन्छ? ल तपाईँ प्रहरीको चाहिँ नि अधिकारी हुनुभयो,
या विधिको शासनको पक्षधरले नै भन्नु पर्यो के गर्ने?
हेर्नु पऱ्यो नि त, के त कानुन मान्दिनँ भन्नु पऱ्यो, होइन? कानुन मान्छु भनेपछि
कानुन सबैले कानुनै नमान्ने हो भने देश कहाँ पुग्ला फेरि?
राज्यले मार्न पाउनुपर्छ भन्ने हुँदैन। तर राज्य भनेको चाहिँ के हो भनेदेखि चाहिँ हिंसामाथिको एकाधिकार संस्था हो राज्य भनेको चाहिँ।
त्यो भनेको के हो?
हिंसा राज्य भनेको चाहिँ जब स्टेट भनिन्छ त्यो हिंसामाथिको एकाधिकारी संस्था हो तपाईँको।
हिंसामाथि के
अब अलिक पहिलासम्मको प्रचलन अहिले 10वटा भएको छ। राज्य भन्नाले के के बुझिन्छ, के केलाई लिएपछि चाहिँ नि तपाईँको राज्य बन्छ। अब परम्परामा चाहिँ 7वटा राज्य हुनको लागि परम्परामा चाहिँ 7वटा संयन्त्र हुनुपर्छ। सरकार, संसद, अदालत, सेना, प्रहरी, कर्मचारी तन्त्र र कारागार हुनुपर्छ। त्यसको लागि बन्दुक बोक्नुपर्छ। बन्दुक किन बोकिन्छ भन्नु होला भनेदेखि चाहिँ राज्यले बन्दुक किन राख्छ भन्दाखेरि चाहिँ हिंसामाथिको एकाधिकार। अरूले बन्दुक बोक्यो भनेदेखि त्यो तपाईँको राज्य विरुद्धको अपराध हुन्छ मानिन्छ। तर चाहिँ राज्यको हातमा बन्दुक हुन्छ। बन्दुक के को लागि? जहाँसुकै मार्न नपाओस्, जहाँसुकै मार्न चाहिँ स्वेच्छाचारिता हुन्छ, निरङ्कुशता हुन्छ, यो तानाशाही के भन्ने हुन्छ, पछि यो फाँसीवादी हुन्छ। त्यस कारणले कानुन बमोजिम मात्रै भने हो। कानुन बमोजिम के हो भनेदेखि कर्फ्यू जारी गरेर अधिकार सिडिओलाई हुने तपाईँको चाहिँ। अब त भित्रबाट फोन गरेर प्रधानमन्त्रीले गृहमन्त्रीले के गर्ने हो भन्दा जारी गरिदेऊ भनेको हुनसक्छ, तर त्यत्तिकै आधारमा चाहिँ सजाय हुने हो भने अब यो बालेन्द्र सरकारले एमालेको 2-4 दिन त चर्को तपाईँको चाहिँ सडकमा प्रदर्शन भयो नि त। अब त्यहाँनिर चाहिँ नि प्रहरीलाई बन्दुक नबोक भनेछन् सरकारले। बन्दुक बोके त काहीँ न काहीँ त तपाईँको पड्किहाल्ने हुन्छ, लट्ठी मात्रै देशैभरि। किनभनेदेखि चाहिँ नि अब ओली र रमेश लेखकले मान्छे मारे मराएको हाम्रो छोराछोरी भनेर भनिसकेपछि अब बालेन्द्र र त्यो गृहमन्त्री टिओबीवाला को चाहिँ नि सरकारले एमालेको प्रदर्शनकारीलाई गोली ठोकेर मारिदियो भने त अनि त्यो तपाईँको हुने भयो।
उनीहरूलाई पनि ज्यान मुद्दा लाग्ने भयो।
कपिलवस्तुमा एकजना मारियो भन्ने छ यही सरकारको चाहिँ नेतृत्वमा, तर बालेन्द्रले गोली ठोकेको त्यो गृहमन्त्री कसले त्यो टिओबीले गोली ठोकेको भन्ने त होइन नि त। तपाईँको चाहिँ कसैलाई पनि गोली ठोक्नु नराम्रो, किनभनेदेखि हामी शान्तिपूर्ण राजनीतिमा छौँ। युद्धको बेला राम्रो मानिन्थ्यो, नठोके उसले ठोक्छ अनि त्यहाँबाट ठोक्नु पर्यो। त त्यसो हुनाले चाहिँ शान्ति सम्झौता गरेर हामी जो माओवादीहरू आयौँ त यसो गर्दाखेरि त्यहाँ पनि गोलमाल छ। पछिल्लो समय अब 24 गतेको पनि छानबिन गर्ने भनेर चाहिँ सरकारले निर्णय गरेको छ, सुनियो। अब त्यो कसरी गर्छ त्यो चाहिँ तपाईँलाई लागु हुने एउटा ऐन, मलाई लागु हुने अर्को ऐन भनेपछि त राजा महाराजाको व्यवस्था भयो, लोकतन्त्र गणतन्त्र भएन। र चाहिँ एमालेको साथीहरूको चाहिँ नि नेताहरूको विभिन्न होलान्, तर परबाट हेर्दाखेरि देखिने यहाँनिर चाहिँ उहाँहरूको प्रदर्शनलाई जायज अब म चाहिँ ठहर्याउँछु तपाईँको चाहिँ।
दाजु, यहाँहरूको यो समीक्षा कार्यक्रममा नेतृत्व प्रचण्डकै निरन्तर हुने अवस्था छ कि नेतृत्व परिवर्तनसम्मका कुराहरू पनि आएछन्?
त्यहाँ चाहिँ नि अब कतिपय कमरेडहरूले पार्टी सङ्गठन पुनर्गठन रूपान्तरण भन्ने क्रममा चाहिँ अब नेतृत्व पुनर्गठन भन्ने सन्दर्भहरू पनि थिए। मैले भनिहालेँ, म त त्यसमा बोलिएन, म त आफ्नो विकसित विचार चाहिँ नि समाजवादी लोकतन्त्रको 4 पृष्ठको बनाएको थिएँ। अघि मैले त्यो अलिकति भनियो, थोरै समीक्षा राखियो इतिहास 7 सालदेखि गणतन्त्रसम्मको। अब त्यसपछि चाहिँ नि तपाईँको आफ्नो कुरा राखेँ, मैले धेर बोलिएन। अब तपाईँको कतिपय कमरेडहरूले नेतृत्वमाथि रूपान्तरण जरुरी छ, नेतृत्वले शिक्षा लिन जरुरी छ, पाठ सिक्न जरुरी छ। कतिपय कमरेडहरूले अब प्रचण्ड कमरेडको यो भएन है भनेर स्वाभाविक रूपमा सुझाव गर्नुभएको छ। तर चाहिँ नि अहिले नेतृत्व पुनर्गठन भन्ने गलत हो भन्ने धेरैको भनाइ छ थियो। तब मलाई के लाग्ने हो भने अध्यक्षको हुनुपर्ने, उपाध्यक्षको हुनुपर्ने, महासचिव, पदाधिकारी, माथिल्लो समिति, तल्लो समितिमा तपाईँको चाहिँ नि मेरो चाहिँ ध्यान छैन। मेरो ध्यान के भनेदेखि चाहिँ समाजवादी क्रान्ति भनिया छ। 6वटा प्रश्न, किन नेपालमा किन समाजवाद, तपाईँको चाहिँ नि कसको लागि कसले समाजवाद, कसरी समाजवाद, कस्तो समाजवाद, यो 6वटा प्रश्नको, 5-6वटा प्रश्नको जवाब तयार गर्नुपर्छ। समाजवाद भनिराख्ने नगर्ने हो भने त्यो पाखण्डी समाजवाद हुन्छ। पाखण्डी समाजवाद नेपाली समाजले पर्खेर बस्दैन।
तपाईँको एक वाक्यमा भन्नुपर्दा आम सामान्य नागरिकले बुझ्ने भाषामा त्यो समाजवाद के हो गोपाल किराँतीले जुन चाहेको छ र आफ्नो पार्टीलाई त्यस दिशातर्फ अगाडि लान चाहन्छ?
अहिले चाहिँ संविधानको समाजवादी संशोधनमा जोड गरौँ भन्ने, संविधानको समाजवादी संशोधन सरकारले त्यो एउटा चाहिँ नि अब एउटा व्यङ्ग्यात्मक जस्तो टिम बनाएको सुनिन्छ। अब संविधानको संशोधन भन्दाखेरि चाहिँ त्यो अमूर्त हुन्छ। यसमा यो संविधान भएका जनअधिकारका कुरा, राष्ट्रियताका कुरा चाहिँ नि तपाईँकोलाई अब मिलगाइदिने पनि हुनसक्छ। त्यसैले होला अब संयोजक कमरेड प्रचण्डले संविधानमा खेलवाड गर्यो भनेदेखि ठिक मानिन्न भनेर चाहिँ नि अब बोल्नु भएछ।
त्यसो हुनाले यो संविधानको समाजवादी संशोधन भनेको नेपालको संविधान 2072 को धारा 4 जसले समाजवाद उन्मुख राज्य भनेको छ, त्यसले उत्पीडित वर्ग, लिङ्ग, जात जाति र देशभक्तहरूको चाहिँ नि सेवा तर्फ लैजान्छ। किन बहुदल हामी अस्वीकार गर्न सक्दैनौँ, एकदलीय व्यवस्था नेपालमा हुँदैन, तर परम्परागत बहुदलले मात्रै हुँदैन। यो बहुदलभित्रको लोकतन्त्र विकास गर्नुपर्छ। तपाईँको चाहिँ बहुदलीय निर्वाचन प्रणालीभित्र बहुवर्गीय निर्वाचन प्रणाली विकास गर्नुपर्छ र त्यसको निम्ति चाहिँ नि हामीले चाहिँ तयारी गरेको समाजवादी लोकतन्त्रको निर्वाचन प्रणाली यो जरुरी छ। त्यसको व्याख्याको निम्ति चाहिँ फेरि अर्को समय लिनुपर्ने हुन्छ, छोटोमा सकिन्न। त्यसलाई चाहिँ नि तपाईँको चाहिँ संविधानको समाजवादी संशोधन को चाहिँमा जोड गर्नुपर्छ। त्यहीभित्र देशभक्तहरू, वामपन्थीहरू, कम्युनिस्टहरू, यो पहिचान पक्षधरहरू को को हामी छौँ, सबै जुटेर चाहिँ जाँदाखेरि चाहिँ त्यो अग्रगामी कदम हुन्छ भन्ने चाहिँ नि मलाई लाग्छ र त्यसतर्फ हामीले जोड गर्नुपर्छ। होइन भनेदेखि चाहिँ नि तपाईँको बहुमत छ, त्यसमा प्रश्न उठाउने ठाउँ छैन। कानुनी रूपले यो परिणाम स्वीकार गरिएको छ नेपाली कम्युनिस्ट पार्टीले। तर अब खेलबाड नै गरिरहन्छ भने देशी विदेशी कता साँठगाँठहरू भन्ने हुन्छ भन्ने सुनिन्छ, त्यसले केही अर्थ राख्दैन। खेलबाड यो सरकारले गर्छ, बहुमतको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले खेलबाड गर्छ भने जसरी आयो यो सरकार र त्यो पार्टी त्यसै गरी जान्छ।
यो कम्युनिस्टहरू यसै पनि श्रमजीवी, गरिब, सर्वहारा, विपन्न किसानहरूको पार्टी। यसर्थ मैले श्रम संस्कृति पार्टी ती सबै मापदण्ड पुरा गरेको पार्टी त भनिनँ, तर श्रमजीवी पार्टी चाहिँ हो। यस विषयमा यहाँको यो छलफलमा केही
त्यो होइन, त्यहाँ पूर्वका कतिपय कमरेडहरूले चाहिँ बोल्नुभयो, अब अरूले त बोल्नु भएन।
भयो?
जस्तो हर्क साङपाङको कुरा तपाईँले गर्न खोज्नुभयो, उहाँले दल बनाउनु भयो, राष्ट्रिय दल बनेको छ, शुभकामना छ। अब म नजिकबाट अब मेरो चाहिँ नि छलफल उहाँहरूसँग कसैसँग भएको छैन। मात्रै के भने श्रम अभियान गरिराख्नु भएको छ, त्यो राम्रो कुरा हो, त्यसको सम्मान गर्नुपर्छ र मैले सम्मान गर्छु। त्यसबाहेक चाहिँ भन्नुहुन्छ भनेदेखि उहाँहरू गैर पहिचानवादी हो। पहिचान पक्षधर भनेर चाहिँ राई देख्ने बित्तिकै पहिचान पक्षधर हुन्छ, लिम्बू देख्ने बित्तिकै सुभाष नेम्बाङ त्यत्रो नेता हुनुहुन्थ्यो, पहिचान पक्षधर हुनुहुन्थ्यो, त्यसकारण त्यसरी मिल्दैन। तपाईँको चाहिँ उहाँ हर्क साङपाङजी मैले बुझ्ने चाहिँ गैर पहिचानवादी, तपाईँको चाहिँ विरोध पनि नगर्ने अनि त्यसको तपाईँको चाहिँ नि पहल पनि नगर्ने अनि लुकी लुकी पहिचान पक्षको चाहिँ मत लिने, त्यो एमाले काङ्ग्रेसकै जस्तो उहाँको ढाँचा देखिन्छ। अब अर्को उहाँको सबै अब नीति सिद्धान्तहरू त मैले पढ्न पाएको छैन। हर्कवादको सिद्धान्त भन्नुहुन्छ। अब विश्व कम्युनिस्ट आन्दोलनमा कम्युनिस्टको सिद्धान्त चाहिँ हर्कवाद भन्ने सुनिएको, पढिएको, जानिएको छैन। त्यो सिद्धान्तै क्या हो?
नेपालबाट विकास गर्न खोजेको हो कि?
त्यो के हो त्यो जान्न सकिएको छैन। त उहाँहरूको दस्तावेजहरू फेला परेको छैन, फेला परेपछि पढेर आफ्नो धारणाहरू राखौँला। त्यो हर्कवाद भनेको चाहिँ स्वाभाविक देखिने के भन्दा व्यक्तिवादी महत्त्वाकांक्षा छ्याङ्गै देखिन्छ तपाईँको चाहिँ। अब त्यसो हुनाले
तर यो श्रम गर्नलाई यत्रो कन्जुसाइ भइरहेको, श्रम नगर्नेहरूले नै ठुलो भ्रष्टाचार गरेको भन्ने आरोप लागिरहेको पृष्ठभूमिमा कम्तीमा राजनीतिलाई श्रमसँग जोड्दाखेरि केही चाहिँ सकारात्मक सन्देश।
होइन श्रम अभियानमा सम्मान छ, म फेरि दोहोऱ्याउन चाहन्छु। र मैले तयारी गरिराखेको आफ्नो मतमा के भनेदेखि चाहिँ नि श्रम अभियानकर्ता साथीहरूसँग छलफल गर्नुपर्छ भन्ने एउटा बुँदा छ।
यो पहिचान पक्षधरसँग, वित्तीय शोषण पीडित जो जनवर्ग छ तिनीहरूसँग त्यसलाई सहयोग गर्नुपर्छ। र चाहिँ यो दलितको यो खस पहिचान आन्दोलन जो छ, जो प्रगतिशीलहरू हुन्, महिला आन्दोलन, यो सबैसँग चाहिँ छलफल गरेर वार्ता संवादद्वारा चाहिँ नि एउटा रणनीतिक मोर्चा निर्माण गर्नुपर्छ भनेर मेरो आफ्नो मतमा म राखिरहेकै छु। त्यसमा त प्रश्नै छैन। तर चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट हो नि भनेर भन्छन्। अब हर्कवाद मान्ने कम्युनिस्ट मलाई थाहा छैन। अब त उहाँहरूले बनाएको चाहिँ नि अब विचारधारा कार्यदिशा के हो त्यो बुझिया छैन। कतिपयले चाहिँ लौ न भनेर चाहिँ भन्ने गर्नुहुन्थ्यो। मैले भनेदेखि चाहिँ नि पहिचानको स्वायत्त राज्य मानोस् न त, म त्यो हर्क त्यो यो चाहिँ दल बनाउँदै गर्दा यहाँ काठमाडौँमा साथीहरू आउनु भएर चाहिँ उहाँ नजिकको होइन लाग्नु पऱ्यो दाइ यहाँ त्यहाँ भने त पहिचानसहित कोशी प्रदेश नाम कोशी खारेज, पहिचानको चाहिँ नि प्रदेश पुनर्नामाकरण जो हाम्रो सङ्घर्ष समितिको नीति हो, तपाईँ आफ्नो दस्तावेज लेखेर ल्याउनुहोस्, तपाईँ पार्टी म लाग्दिनँ, म सहयोग गर्छु। किनभनेदेखि चाहिँ 2040 साल मङ्सिरदेखि अहिले 42 वर्ष हुँदैछ, म मार्क्सवादी कार्यकर्ता हुँ। तेरो मार्क्सवादले के गर्यो भनेर भन्नुहुन्छ भने त्यो बहुदलीय लोकतान्त्रिक दृष्टिकोण हुँदैन। म लोकतन्त्र बहुदलीय लोकतन्त्र स्वीकार गर्छु। परिणामस्वरूप श्रम संस्कृति पार्टी, अर्को रासोपा लगायतको मैले मान्छु, मान्छु।
अस्तित्वलाई स्वीकार
तर त्यो उहाँहरूको दललाई चाहिँ मैले स्वीकार गर्नु भनेको उहाँको दलको सदस्य हुनु होइन। अनि तपाईँको मेरो विचार अङ्ग्रेजीमा भन्यो भने मेरो कन्भिक्सन, मेरो चाहिँ वैचारिक कन्भिक्सनमाथि च्यालेन्ज गर्ने को उहाँहरू? तपाईँको मार्क्सवाद भनेको चाहिँ अखण्डनीय विज्ञान हो मार्क्सवाद। त्यो मार्क्सवादको प्रयोग चाहिँ ठिक ढङ्गले नहुँदाखेरि यहाँ दुःख पाइराखिया हो। तपाईँको चाहिँ मार्क्सवाद भनेको चाहिँ वर्ग प्रधानता अन्तर्गत देश र समाजमा रहेका सबै खाले अन्याय र उत्पीडन विरुद्ध लड्ने विज्ञान हो। पुष्पलालकोदेखि चाहिँ हामीले हेरौँ, विदेशमा छोड्यौँ नेपाललाई पनि त विदेशको भनेर भन्छ। मोबाइल चाहिँ स्वदेशको चाहिँ बोकेका छन् कि साथीहरूले विदेशको बोकेका छन्, हवाईजहाज नेपालको चढ्छन् कि विदेशको चढ्छन्। अनि पेट्रोलियम पदार्थको जो जो हाहाकार यो सरकारले थोपरिदिएको छ इरानलाई देखाउँदै, भारतमा बढेको छैन, यहाँ चाहिँ के भनेदेखि चाहिँ कति भनेर चाहिँ त अचाकले तपाईँको चाहिँ महँगी बढाइदिएको छ, दाम बढाइदिएको छ। त भइसकेपछि अनि ऊ चाहिँ पेट्रोलियम पदार्थ विदेशको
तर दुनियाँ विज्ञान नै संसारमा विश्वले आविष्कार गरेका विज्ञानका चाहिँ फर्मुलाहरू हामीले यहाँ अनुसरण गर्नुपर्ने बाध्यता छ न।
गर्नै पर्छ, गर्नै पर्छ।
अर्को त विकल्प विज्ञानको त विकल्पै छैन नि त
एउटा त्यसो हुनाले राजनीतिक चाहिँ नै वैचारिक सन्दर्भमा पनि नचाहिनेले मार्क्सवाद नमाने भयो नि त। अब तपाईँको चाहिँ यो के भने बुद्ध एकजना कमरेडले बौद्ध दर्शन अध्ययन केन्द्र स्थापना गर्नु पर्यो
भन्नुभयो।
भनेर विषय राख्नुभयो। मैले पछि भने म एकजना सदस्य है, तपाईँले ठिक भन्नुभयो, म 3 पटक विपश्यना विज्ञान साधनामा गएँ, त्यता ध्यान भन्छन्, त्यो साधना चाहिँ हो। उहाँले भन्नुभयो म एकपटक गएँ, नाम चाहिँ लिन राखौँ, किनभनेदेखि चाहिँ बौद्ध दर्शन भन्ने बित्तिकै भिक्षु मार्क्सवाद छोड्यो, भौतिकवाद छोड्यो भनेर चाहिँ उहाँसँग मभन्दा ज्येष्ठ हुनुहुन्छ, उहाँ वरिष्ठ पनि हुनुहुन्छ। मैले भने त्यो बैठक सकिएपछि बाहिर निस्कँदै गर्दा त्यही बैठक बाहिर निस्कँदा एकदम ठिक हो, बौद्ध दर्शन अध्ययन केन्द्र जरुरी छ, म एकजना सदस्य, तपाईँको प्रस्ताव पास मेरो तर्फबाट चाहिँ।
यही बैठककै दौरानको कुरा।
त उहाँहरूको छलफल होला अब नेतृत्वसँग, अब कसरी त्यहाँ अब नेतृत्वले हजुर
तपाईँलाई कारबाहीसम्म पनि हुनसक्छ, कारबाहीसम्म पनि हुनसक्छ।
के कारवाही हुने र बौद्ध दर्शन अध्ययन केन्द्र त तपाईँको चाहिँ मैले भने बौद्ध दर्शनको सार तत्त्व भनेको प्रतीत्य चाहिँ समुत्पाद हो। मैले भने प्रतीत्य समुत्पाद भनेको चाहिँ नि द्वन्द्ववाद होइन का भने ठ्याक्कै भन्दा एकदम हो। मैले यो पनि भनिहालेँ, मार्क्सवाद र चाहिँ बौद्ध दर्शन बिचको समानता र निकटता कस्तो छ भन्नु होला भने कार्ल मार्क्सले भन्नुभयो सर्वहारा वर्ग अन्तर्राष्ट्रिय गुरु अज्ञानताले क्रान्तिको सेवा गर्दैन। त्यो त सही हो। 2600 वर्ष पहिला बुद्धले के भने, शाक्यमुनि बुद्धले के भने रहेछन् भने बुद्धम शरणम गच्छामि, त्योभन्दा बुद्धको मूर्तिको त्यहाँ शरणमा जाऊ धार्मिकहरूले भए होइन, तर त्यो त्यसको वस्तुगत चाहिँ के रहेछ भनेदेखि बुद्ध भनेको त बुद्धिको कुरा हो नि त।
विज्ञान बुझ्नेले चाहिँ त्यसरी
बुद्धम शरणम गच्छामि भनेको चाहिँ ज्ञानको खोजी गर, ज्ञान बुद्धि विवेक भनिन्छ नि त।
विवेकीले त्यसलाई विज्ञानसँग जोडेर खोजमा लाग्यो, अविवेकीले त्यसलाई धर्म र रूढिवादसँग जोडेर समर्पणमा लाग्यो।
होइन, त्यसलाई अविवेकी पनि नभनौँ, एउटा परम्पराका रूपमा एउटा धर्म पन्थको रूपमा चाहिँ नि अब मान्छेले पालन गरेका छ, अविवेकी भनि नहालौँ। विज्ञानको खोज त बुद्ध दर्शनभित्र भएकै छैन, अब गर्नुपर्छ। एउटा बुद्धम शरणम गच्छामि ज्ञानको खोजी गर, मार्क्सले त्यसो भन्नुभयो चाहिँ नि अज्ञानताले क्रान्तिको सेवा गर्दैन। अब मार्क्स एङ्गेल्सले के भन्नुभयो भनेदेखि संसारका मजदुरहरू एक हौ, बुद्धको के हो त्यो त्रिशरण गमन मध्ये एउटा चाहिँ नि बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। बुद्धले भने सङ्घम शरणम गच्छामि। मार्क्स एङ्गेल्सले युरोपबाट चाहिँ नि अब 150 वर्ष अगाडि भनिदिनु भयो कि संसारका मजदुरहरू एक हौ। त हुँदै जाँदाखेरि चाहिँ मार्क्सको कम्युन, बुद्धको सङ्घ, मार्क्सको सर्वहारा, बुद्धको भिक्षु धेरै मिल्छ। अब नमिल्ने कुरा चाहिँ के हो भने मार्क्स सापेक्ष शान्तिका गुरु हुन्। अघि नै भन्यो राज्य हिंसामाथिको एकाधिकारी संस्था हो, त्यसले दमन गर्छ, त्यसको विरुद्ध लड्नको लागि चाहिँ नि अब तपाईँको चाहिँ अब ध्वंस र निर्माणको चाहिँ नि अब संयोजन बन्छ मार्क्सले भने बुद्ध चाहिँ निरपेक्ष शान्तिका गुरु हुन्। यहाँनिर हो भेट्न खाने, निरपेक्ष शान्तिका गुरु हुन्। अब विपश्यनाको विषय यो पनि पोल खोलिदिउँ, यो त बिग्रेछ भने त्यो बिग्रेछ कहाँ समात्छन् भने कठमुल्लावादी भौतिकवादीहरूले कहाँ समात्छन् भने पञ्चशील ग्रहण गर्नुपर्छ।
भौतिकवाद भनेको कठमुल्ला हो के हो
कठमुल्लावादी भौतिकवादीहरू, भौतिकवाद त कहाँ कठमुल्लावाद हुन्छ, यो प्रकृति हो नि त, भौतिक भनेको त प्रकृति हो।
त्यो भन्नु?
अब त्यसलाई बुझ्नेलाई चाहिँ वादको सिद्धान्तमा लैजाँदाखेरि अब तपाईँको चाहिँ पञ्चशील ग्रहण गर्नुपर्छ विपश्यना तपाईँको चाहिँ साधनामा पर्दो रहेछ। त्यो पञ्चशील भनेको 5वटा, कम्युनिस्टले त्यो 4वटा गर्नै हुँदैन। कम्युनिस्टले पनि 2600 वर्ष पुग्यो बुद्धले अगाडि बुद्धले भन्नु झुटो कुरा नबोल, होइन, म झुटो बोल्दिनँ भन्नुपर्छ। म झुटो कुरा बोल्दिनँ, म लागु पदार्थ खाँदिनँ, म चाहिँ नि के भनेदेखि यो यौन व्यभिचार गर्दिनँ भन्दै लगेर म प्राणीको हिंसा गर्दिनँ भन्नुपर्छ। यसले मार्क्सवादको खण्डन त्यहाँनिर हुने हो। म त एकजना प्राध्यापक मित्रको माध्यमबाट गएको, के हुन्छ के गर्नुपर्छ त उहाँकै जोडले परमानन्द शाक्य चाबेलको साथी हुनुहुन्छ, उहाँले तपाईँ त्यहाँ जान जरुरी छ भनेर भन्नुभयो र मैले के हुन्छ सबै बुझेँ मैले। अनि मैले त्यो पञ्चशीलको पाँचौँ चाहिँ बदलेर गएर मैले विपश्यना साधना गरेँ। प्राणीको हिंसा गर्दिनँ भन्ने ठाउँमा मैले अन्यायपूर्ण हिंसा गर्दिनँ भने मेरो त यो हो भन्न जरुरी पनि थिएन, पास गराउनु जरुरी थिएन। अब त्यो समूहमा कसले के भन्यो अब त्यो आचार्य हुन्छ त्यहाँ, होइन, सबै खोजी नीति गर्ने कुरा पनि भएन। र हिंसा न्यायपूर्ण र अन्यायपूर्ण दुईटा हुन्छ। मैले सोचेको म त त्यो प्राणीको हिंसा गर्दिनँ भनिसकेपछि म मार्क्सवादी नरहने भएँ, अन्यायपूर्ण हिंसा गर्दिनँ। त्यसलाई चाहिँ हामीले परिमार्जन गर्नुपर्छ। जस्तो भुटानको व्यवस्था, त्यहाँको शासकहरू मूल रूपले बौद्ध मार्गी हुन् नि त, अनि भुटानको सेना र प्रहरीले चाहिँ बन्दुक बोकेर हिँड्दै हिँड्दैन।
आफ्नो सत्ताको रक्षाको लागि जति मार्नुपर्ने हो त्यो मार्छ पनि नि,
सांस्कृतिक रूपले अब प्राणीको हिंसा गर्दैन नै भन्नु पर्यो होइन, सांस्कृतिक परम्पराको रूपमा। तर बन्दुक नठोके अनि त्यहाँको राज्य ठिक छ। श्रीलङ्कामा त महेन्द्र राजा पासे जम्मै तपाईँको चाहिँ नि अब यति चाहिँ अब चर्को चाहिँ अब दृढ बौद्ध मार्गीहरू हुन्। तामिललाई के गरे होइन?
मारेरै सिद्ध्यायो।
अब दलाइ लामा प्राणीको हिंसा गर्दिनँ भन्ने हो नि त, तपाईँको यहाँनिर चाहिँ तपाईँको चाहिँ त्यो मुस्ताङ खम्पा विद्रोह गराउने त्यो हुन्छ बुद्धको तरिका। अनि त्यहाँबाट चाहिँ नेपालमा फेरि अर्को खम्बा काण्ड गराउने अरे, फेरि तिब्बत भने त्यो त सक्दैनन्। चिन यति बलियो छ कि 3को 12 बजाउँछन्। अब 3को 12 बजाउँदाखेरि हाम्रो ढाड भाँचिने नेपालीहरू खतरा, त्यो हुनाले एमसिसी एसपिपीको हामी विरोध गर्दै आछौँ। त त्यसो हुनाले चाहिँ दलाइ लामा धर्मको चाहिँ के भनेदेखि आवरणमा राजनीति गरिरहेछ। धर्म मात्रै भन्दाखेरि नबोलाउ
धर्मको आवरणमा हिंसा मचाइरहेको छ, राजनीतिक खोल ओढेर भनौँ,
हिंसा अरू अरू धर्म धार्मिकहरूले गर्दाखेरि अब भन्न सकिएन धर्मकै अर्थमा चाहिँ ऊ त तपाईँको चाहिँ नि त्यसो हुनाले दलाइ लामा चाहिँ एकजना अब हामीलाई दुःख नदिए त आपत्ति थिएन होइन, आफू आफू गरेको उहिलेको खम्पा काण्ड चाहिँ हामी म त बच्चै थिएछु, पछि मैले बुझेँ, त्यसमा पनि इतिहास भन्नु केही पनि छैन।
जेसुकै गरोस्।
अर्को चाहिँ नेपालै सिध्याउने खम्पा काण्ड गराउन लागे भन्ने व्यापक चर्चा परिचर्चा छ। के हो त्यो बारबरा कता जोडिएको छ भनेर चाहिँ व्यापक अब अनुसन्धानकर्ताहरूले भन्छन्। त त्यसो गर्दाखेरि चाहिँ दलाइ लामाले त्यसो नगर्नुहोस्, उहाँलाई त्यो रोक्नुपर्छ जो जो नजिक हुनुहुन्छ।
दलाइ लामा एक्लैको विवेक पनि होइन नि, इन्डिया र अमेरिकाको त्यहाँ संरक्षण र लगानी नहुन्थ्यो भने दलाइ लामाको यो यस तहको उपस्थिति त सम्भव पनि थिएन नि।
त्यही त, त्यही त होइन, होइन भनेदेखि दलाइ लामा चाहिँ हरामखोर भइराखेको छ, हरामखोरको चाहिँ विरोध गर्नुपर्छ।
हामी
यो विषयमा पनि मैले त यो लामो बताइयो। र चाहिँ तपाईँको अब नेतृत्वले अब कसरी गर्छ यसै पटक या कसो, अब त्यसमा चाहिँ नि अब त्यो गेरु वस्त्र लगाएर गर्ने नगर्ने त्यो छुट्टै भयो। तपाईँको चाहिँ नि लाइट अफ एसिया त्यसै भनिदिया हुन्, फुर्क्याउनलाई भनिदिया हुन्, त्यो त हो र न भनेका छन्। तपाईँको चाहिँ हो र न भनेका छन्, मानेर भनेका छन्। तर लाइट अफ एसिया भनेको चाहिँ खण्डित गरिदिए, विश्वको हो नि त बुद्ध, एसियाको लागि मात्रै उहाँले गरे त होइन। त त्यसो हुनाले भन्ने बेलामा लुम्बिनी नेपालमा पर्छ, लुम्बिनीमा नेपालमा जन्मेको बुद्ध, अङ्ग्रेजीमा पनि अभियान साथीहरू गर्दैछन्। त बुद्धको ज्ञान सम्बन्धमा हामी बेखबर हुने अनि कसरी धन्यवाद पाउँछौँ त? र त्यसो हुनाले बुद्धको चाहिँ नि दर्शन, विचारधारा, संस्कृतिको हामीले गम्भीर अध्ययन गर्नुपर्छ। र चाहिँ नि तपाईँको चाहिँ बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति हिजो अख्तियार गर्नुभयो, त्यसको अर्थ राजै चाहिन्छ भन्ने भएन। तपाईँको चाहिँ बीपी कोइरालाको राष्ट्रिय मेलमिलाप, पुष्पलाल श्रेष्ठको त्यो हुँदै जाँदाखेरि चाहिँ बुद्ध को चाहिँ नि त विचारहरूलाई हामीले चाहिँ अध्ययन गर्नुपर्छ। चिनिया चाहिँ नि ऊ चाहिँ तपाईँको दार्शनिक कन्फ्युसियसको दर्शनले त्यहाँनिर संस्थागत रूप पाउने सजिलो छ कन्फ्युसियसको, तर त्यो बढी सङ्गठनतर्फ चाहिँ नि अब ढल्केको छ। लाओत्सेको पनि, लाओत्से र बुद्धको मिल्छ। बुद्धको चाहिँ नि दर्शन र लाओत्सेको चाहिँ ताओ तेचिङ भन्दो रहेछ। त्यो ताओ मार्ग भनेको चाहिँ वास्तवमा त्यो प्रकृति अनुरूप बाँच्नुपर्छ, प्रकृतिसँग जोरी खोज्नु हुँदैन भन्ने चाहिँ नि त्यो रहेछ र त्यो बढी नजिक हुन्छ। अब दक्षिणमा चाहिँ नि तपाईँको अर्थशास्त्री नेतै भए, त्यो बेलाका विचारक भए, चाणक्यको प्रभाव, यो सबै हामीले अध्ययन गर्नुपर्यो। यसको निम्ति चाहिँ प्रचण्ड कङ्ग्रेसमा छुटेपछि हामीले पत्ता लगाएको सिद्धान्त चाहिँ मुख्यतः नेपाल पढ्ने सिद्धान्त, चीन भारत पनि पढ्ने, तपाईँको चाहिँ मुख्यतः नेपाल पढ्नु पर्यो। किनभनेदेखि नेपाल पढेर मात्र नेपाल बुझिन्छ, नेपाल बुझेर मात्रै यसलाई सही दिशामा लिएर हिँड्न सकिन्छ।
प्रचण्डले त्यो पढ्नेतर्फ सक्रियता देखाएन।
अब हामी जुटेका छौँ, हामी छलफल अब हामी गर्दै लैजान्छौँ। र चाहिँ तपाईँको यो त्यो सार्वभौम विचारधाराको तहमा कम्युनिस्टहरूले अन्तर्राष्ट्रियकरण भने मार्क्स हुँदै कम्युनिस्ट अन्तर्राष्ट्रिय गठन गर्दै, त्यसको विरुद्ध दोस्रो विश्वयुद्धदेखि अमेरिकाको नेतृत्वमा भूमण्डलीकरण भन्ने भयो। भूमण्डलीकरण त भयो। अब भूमण्डलीकरण भइसकेको स्थितिमा तपाईँको चाहिँ नि ज्ञान विज्ञानका कुराहरू बाहिरबाट किन ल्याइस् भन्न पाइँदैन। अघि नै भन्यो, म फेरि दोहोर्न चाहन्छु। र यसरी चाहिँ नि तपाईँको यो चाहिँ नेपाली कम्युनिस्ट पार्टी केन्द्रीय कार्य संयोजन समितिको बैठक निकै गम्भीर र महत्त्वपूर्ण छ।
र त्यही ढङ्गले अगाडि जाने सङ्कल्प अब समापनसम्म पुग्दा फेरि त्यसपछि केन्द्रीय कार्य समिति भन्ने छ, केन्द्रीय समिति हुन्छ, अनि महाधिवेशन गर्दै लैजाँदाखेरि चाहिँ हामी कसैलाई ठिक पार्छौँ पार्दैनौँ भन्दा पनि इतिहासको जिम्मेदारी, यो देशको जिम्मेदारी तपाईँको चाहिँ कार्य निर्वाह गर्न सक्ने हैसियतमा नेपाली कम्युनिस्ट पार्टी पुग्छ। नेतृत्वमा मेरो प्रश्न छैन। युवा युवा चाहियो, यहाँ त्यहाँ म लेख लेख्न आँटेको छु यो बैठक सकिएपछि। अब युवा चाहिँदैन कसले भन्छ? स्वाभाविक रूपले मरिन्छ नि त। अनि बिस्तारै मर्नेलाई चाहिँ आजै मर भन्न खोजे जस्तो देखिन्छ। र यसमा पनि यो तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मास्ने तपाईँको चाहिँ मैले अलिकति चर्को भाषामा खालि युवा युवा भन्नेहरूलाई अस्ति लेखा पनि छु, फेसबुकमा लेखेको छु अलिक चर्को भाषामा, त्यसरी नगरी नबुझ्ने। त्यसो हुनाले हामी युवा थियौँ। मेरो अनुभव बताइदिउँ सुबोधजी, मलाई चाहिँ यो पद चाहिन्छ, त्यहाँ पुग्नुपर्छ, त्यसलाई कहिल्यै चाहिँ तपाईँको मैले मुद्दा बनाइनँ। क्रान्ति गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। म सांसद हुने, सभासद हुने, मन्त्री, मलाई केही पनि थाहा थिएन। तपाईँको चाहिँ लाग्दै आइयो, लाग्दै आएर चाहिँ तपाईँको चाहिँ हामी त मर्न हिँड्या हो खास गरिकन। मैले लेख्या पनि छु, मारिने निश्चयको भूमिगत जीवन, गत वर्षतिर एउटा लेख लेखेको छु। अरू भूमिगत हुँदाखेरि के सोचे, छलफल गर्न पाइया छैन। मैले त्यो बेला भनिनँ, किनभने भन्न हुँदैन थियो। त्यहाँनिर चाहिँ तपाईँको गलत नकारात्मक चाहिँ स्थिति हुन्थ्यो। म चाहिँ भूमिगत हुँदा म मारिन्छु भनेर भूमिगत भएको, म बाँच्दिनँ भनेर। संयोगले कतै बचियो भने त्यो कसरी भन्नु होला भने किराँत स्वायत्त राज्यको लागि बन्दुक उठाइयो। किराँतीको इतिहास त्यस्तो हो कि जसले विद्रोह गर्यो सबै खराबी, अधिकारको लागि विद्रोह गरे सबै माटोमुनि, कुल वंशसम्म सखा पारिदिएछ। अनि अब यो अत्याचार, अन्याय, उपेक्षा को रमिता हेरेर बाँच्नुभन्दा मर्न श्रेयस्कर हुन्छ एउटा आँट। अर्को चाहिँ तपाईँको म माथि दुईटा मुद्दा हुन्थ्यो। माओवादीलाई एउटा मात्रै मुद्दा, तपाईँलाई भनिदिउँ, बन्दुक उठाइसकेपछि, बम पड्काइसकेपछि विध्वंसात्मक चाहिँ नि गतिविधि नियन्त्रण ऐन आकर्षित हुन्थ्यो बम बन्दुक प्रयोग गरेपछि। यसरी चाहिँ माओवादी आतङ्ककारी मात्रै। यो गोपाललाई दुईटा त्यो आन्दोलन लाग्नुभन्दा पहिले बुझेर लाग्यो। बम बन्दुक प्रयोग गरिसकेपछि, किराँत गणराज्यको लागि बम बन्दुक प्रयोग गरिसकेपछि आतङ्ककारी हुने भइहाल्यो राज्यको नजरमा। अर्को के हो भनेदेखि चाहिँ बाहुन छेत्री मास्ने यति व्यापक गरिया। मैले लेख लेखौँ कि फेरि कता लेख्ने, हर्क साङपाङ जातिवादी जातिवादी, जनजाति हुनु नै जातिवादी, मधेसी हुनु विखण्डनकारी, यस्तो के तपाईँको यहाँ समस्या
मनोविज्ञान, सामाजिक मनोविज्ञान।
शासकीय तपाईँको चाहिँ।
त
अनि तपाईँको किराँत नेपालभित्रको सङ्घीय गणतन्त्र नेपालभित्रको एउटा स्वायत्त राज्य किराँत प्रदेश बनाऊ, त्यो नीति लिएर हिँड्दा त बाहुन मास्ने बाहुन मास्ने भइसक्यो।
ए गोपाल किराँतीको खुम्बुवान मुक्ति मोर्चाले बाहुन छेत्री विरुद्धको त्यो हिंसात्मक हत्या अभियान चलाएको होइन, सफाई अभियान चलाएको होइन।
देखाउनु पर्यो नि त, कहाँ गऱ्यौँ
त्यो भाष्य त फेरि देशव्यापी थियो।
बाहुन छेत्रीसँग हामीलाई के टाउको दुखाइ? बाहुन बात चाहिँ के भनेदेखि हामीले स्वीकारेको छैन। नेपाल त बहुजातीय हो नि त, बहुजातीय व्यवस्था,
समग्रमा त सामन्ती चरित्रका विरुद्ध यहाँहरूको विद्रोह रह्यो।
बहुजातीय राज्य व्यवस्थापन गर्नु पर्यो तपाईँको चाहिँ। अब बाहुनलाई नै मास्ने हो भनेको कतिजनालाई मास्ने?
त्यो कसले कमान्ड गर्छ त त्यसो भए यस्ता भ्रमहरूको?
यहाँको चाहिँ नि सांस्कृतिक सत्ता छ, सांस्कृतिक सत्ता छ।
त्यो सत्ताको साझेदार फेरि स्वयं मुक्तिका लागि आन्दोलन गर्छु भन्ने पनि छ कि कहीँ कतै?
त्यो प्रगतिशील भयो। प्रचण्ड, बाबुराम भट्टराईहरू प्रगतिशील, उहाँहरू ब्राह्मण हो जन्मले, तर चाहिँ प्रगतिशील रहँदै आउनुभयो। पहिचानको सवालमा चाहिँ बाबुराम भट्टराई अहिले पनि बाहिर सुनिन्छ सकारात्मक नै। प्रचण्ड कङ्ग्रेसमा 74मा गडबड भयो, अब त्यसलाई हामी सच्याउँछौँ।
माफी पनि दिन्छौँ, सच्याउने कि माफी दिने?
सच्याउन हजुर नेपाल भएको भोलि बिहान तपाईँको एकजना महिला तपाईँको चाहिँ नि बिउजिएर घाम हेर्दाखेरि महिलाको स्थान के हुन्छ? त्यो टुङ्गिनु पऱ्यो नि त। जनजातिको स्थान के हुन्छ? अन्त दलितको स्थान के हुन्छ? नेपाली समाज त यस्तो खालको कि इतिहासमा कहिल्यै दास नबनेका, जहिल्यै सांस्कृतिक सत्ता जन्ने के भनेदेखि चाहिँ नि शासक रहेका, सांस्कृतिक सत्ता जन्ने, हाल राज्य सत्तामा प्रभुत्व जमाएका ब्राह्मणदेखि आजसम्म आदिम साम्यवाद जसलाई भनिन्छ, स्थिर बसोबासमा समेत नआइपुगेका राउटेसम्मको सामाजिक न्यायको व्यवस्थापन गर्नु पर्यो। गईको आँसु चुहाएर मात्रै हुँदैन। त यसरी चाहिँ नि तपाईँको
त्यो भन्यो भने जातीयताको ट्याग लगाइन्छ।
लगाइन्छ।
त्यसको शिकार गोपाल किराँती पनि भयो इतिहासमा,
हर्क साङपाङ जातिवादी हो कि होइन मैले बुझेको छैन।
तर मलाई चाहिँ त्यस्तो आरोप लगाइयो।
तपाईँको उहाँलाई पनि लगाउने, अर्को कसलाई पनि लगाउने, कसलाई जनजाति आदिवासी देख्ने बित्तिकै चाहिँ नि जातिवादी, मधेसी देख्ने विखण्डनकारी, दलितलाई देखाउनु अर्को, अनि कसरी चाहिँ राष्ट्रिय एकता हुनसक्छ? त त्यसो हुनाले किराँत गणराज्यको निम्ति बन्दुक उठाउनु बाहुन मास्ने, ढोल पिट्ने जम्मै छन्। अनि त्यसकारण चाहिँ नि बम बन्दुक प्रयोग गरे बापत आतङ्ककारी अभियोगमा भोग्नुपर्ने सजायको निम्ति म तयार थिएँ। अतिरिक्त म गिरफ्तारमा परिसकेपछि त तपाईँको अतिरिक्त चाहिँ बाहुन मास्ने। अनि शासन प्रशासनमा को थिए?
दिनै थिए।
अनि यो गोपाल गिरफ्तारमा त कहाँ बच्न सक्थ्यो? यति ठुलो भ्रम हालिएको थियो त्यहाँ तल आम रूपमा चाहिँ तपाईँको। त त्यसो हुनाले चाहिँ यो जन्मको आधारको चाहिँ नि अब समस्याहरू, अब प्रगतिशील ब्राह्मणलाई चाहिँ कठिन छ, ए बाहुन भएर त नहुने कुरा बोल्छस् भनेर हैरान पार्दा हुन्, साथीहरूले सुनाउनुहुन्छ,
एउटा प्रगतिशील ब्राह्मणहरूलाई त्यो पनि छ। अर्को भनेको स्वयं तपाईँ विरुद्धको षड्यन्त्रमा तपाईँकै समुदायका व्यक्तिहरूको पनि कहीँ कतै सहभागिता पनि त थियो होला, त्यो पनि त रह्यो।
त्यो लागिहाल्छ लागिहाल्छ नि। अनि तपाईँको चाहिँ नि हामीले विद्रोह गर्नुभन्दा अगाडि 46 सालपछि जम्मै काङ्ग्रेस एमाले र अलिअलि राप्रपा हो नि त त्यो क्षेत्र, हाम्रो त को थियो सदस्य? त्यसपछि बना न हो, अनि माओवादीसँग मिलेर जाराकजुरुक पारेर माथि पुर्याइयो। अब तपाईँको चाहिँ नि पोलेर खाने काम भयो, वैद्यहरूले विप्लवहरूले पार्टी फुटाइदिएर अर्को के के पोलेर खाने काम भयो, अब सम्हाल्नुपर्छ भन्ने यो बैठकदेखि। त त्यसो हुनाले चाहिँ तपाईँको यस्तो अब भन्ने बेलामा अरूलाई जातिवादी, अब गर्ने बेलामा शासकहरू जातिवादी। त अहिले चाहिँ तपाईँको अस्ति एउटा पत्रिकामा हेरियो कसैको त्यो विवरण, म त त्यो गनेर हेरेको छैन। 79 सालको प्रतिनिधि सभामा खस आर्य 59% थिए प्रतिनिधि सभा, अहिले चाहिँ 61% भएछ,
खसारे
जसको जनसङ्ख्या 29% छ। खस जसलाई भनिन्छ 18%, 78को गणना अनुसार ब्राह्मण 11%, 11 अलिक माथितिर छ, 30% भनौँ।
बाहुन छेत्री गरेर 30% रहेछन्
30% जनसङ्ख्या खस हारेको छ भने प्रतिनिधि सङ्घीय प्रतिनिधि सभामा उपस्थिति 61% छ।
अहिलेको यो।
अनि यसलाई लोकतन्त्र भन्ने कि नभन्ने? म त होइन भन्ने पक्षमा छु। जातिको जनसङ्ख्याको आधारमा, लिङ्गको जनसङ्ख्या, मजदुर किसान पुँजीपति वर्गको जनसङ्ख्याको आधारमा तपाईँको चाहिँ सांसद चुन्ने व्यवस्था गर्नु पर्यो।
दाजु हामी अन्तिममा छौँ, एउटा प्रश्न पारिदिनुहोस् न। माओवादीले 10 वर्षे जनयुद्ध, तपाईँ पनि यो पछिल्लो समय त माओवादी धारबाटै शान्ति प्रक्रियामा आउनुभएको व्यक्ति र यहाँहरूको सङ्गठन त ती समाहित भइसक्यो। 10 वर्ष जनयुद्ध र त्यस पछाडि 2064 सालमा भएको पहिलो संविधान सभाको चुनाव पछाडि माओवादी एउटा शान्ति प्रक्रिया युद्ध चाहिँ अहिले तत्काललाई बिसाउँदै जनमुक्ति सेनाको विघटन गर्नेसम्म, हतियार क्यान्टोनमेन्ट हुँदै सरकारलाई बुझाउनेसम्मको जुन एउटा प्रक्रिया थालनी पनि हुँदै थियो। माओवादी पहिलो संविधान सभामा ठुलो दल बन्यो, त्यस पछाडि प्रचण्डको नेतृत्वमा सरकार पनि बन्यो। माओवादीले भन्दै थियो राज्यको आमूल परिवर्तन, लोकतान्त्रिकरण, सेनाको पुनर्संरचना, राज्यको समग्र भन्ने कुरा चलाइरहँदाखेरि त्यो पुरा त गर्न सकेन। सेनाको लोकतान्त्रिकरणको प्रश्न उठाउँदै गर्दाखेरि तत्कालीन सेनापति रुक्माङ्गद कटुवालको अवरोध र त्यसलाई चुनौती दिने, तपाईँ त त्यसबेला मन्त्री हुनुहुन्थ्यो, चुनौती दिने तत्कालीन प्रधानमन्त्री प्रचण्डको चाहिँ एउटा प्रयास, त्यसबेला रक्षा मन्त्री अहिलेका एमालेका नेता बादल थिए होइन, रामबहादुर थापा बादल, र तपाईँहरूलाई त्यस बेलाको एमाले धोका दिएको कारणले गर्दाखेरि पनि यहाँहरू कमजोर हुनुभयो भन्ने विवेचना एक हदसम्म सत्य पनि हो। झलनाथले चाहिँ के भन्यो भने प्रचण्ड म घेराबन्दीमा परेँ भन्ने पछिल्लो समय उहाँको अभिव्यक्ति पनि मैले उहाँसँग कुराकानी पनि गरेको थिएँ, अन्तर्वार्तै गरेको थिएँ। अहिले ती बादल एमालेको कार्यवाहक अध्यक्षका रूपमा छन्, उनीहरूले पार्टी चलाउनु पर्ने अवस्था केपी ओली हिरासत हुँदै अस्पताल गइसके पछाडि ती झलनाथ खनाल जुन बेला पार्टी अध्यक्ष थिए, अहिले तपाईँहरूसँगै नेपाली कम्युनिस्ट पार्टीमै प्रचण्ड संयोजक उनी पनि नेता छन् होइन।
हजुर,
लगायतको यो परिस्थिति जुन छ अहिले टिओबी, बारबरा फाउन्डेसन अनि नेपाली सेना, पुरानो विरासत बोकेको त्यो कर्मचारी तन्त्र लगायतकाहरूलाई एमालेको नेताको हैसियतमा बादलले संसदमा जो अभिव्यक्ति दिए त्यो बेला माओवादीले भनेको कुरालाई रोक्न खोज्ने त्यही एमाले, आज त्यही एमाले माओवादीले भनेको कुरा पुरा नहुँदाको उत्पीडनको चाहिँ एउटा महसुस गर्दै संसदमा त्यो बोलो भन्ने कुरा तपाईँले जिज्ञासा राख्ने गरिकनको मैले तपाईँका विचारलाई समेट्दै भने कि फरक राखेँ, बादलसँग तपाईँले जिज्ञासा राख्नु पर्यो भने
त्यसमा मेरो टिप्पणी छैन। सँगै हुन पाए अच्छा हुन्थ्यो भन्ने भयो, अब त्यसरी अब नहुँदो रहेछ। अब यो के भने अब कम्युनिस्ट राजनीति चाहिँ भविष्यमुखी हुन्छ र हुनुपर्छ। इतिहासमुखी भनेको चाहिँ त अतीतमुखी हो,
पूर्वानुमान गर्न सकिन्न कम्युनिस्टहरूका विचार, चरित्र, दर्शन।
गर्नुपर्छ। त्यसको लागि त कार्यदिशा भनिन्छ त, कार्यदिशा रणनीति कार्यनीति भनिन्छ। अब यसरी जाने, विश्लेषण गर्ने, त्यसको आधारमा जसलाई लेनिनले ठोस परिस्थितिको ठोस विश्लेषण हो मार्क्सवाद भन्नुभएको छ, त्यो तपाईँको अनुमान गर्दै विश्लेषण गर्दै प्रक्षेपण गर्दै जाने।
यसो हुँदा एमालेलाई ठिक्क पऱ्यो भन्न सक्छ सक्दैन गोपाल किराँतीले?
अनि त्यो पनि होइन, मैले अघि नै भने
तपाईँ त शिकार हुनुभयो नि त 65 सालमा त्यही एमालेको असहयोगको कारणले।
भइयो त्यो त्यसको
तपाईँहरू त मारिने तहमा झन्डै बङ्करमा लुक्नुपर्ने क्याबिनेटका सदस्यहरू भन्नेसम्मको हल्ला थियो।
मेरो व्यक्तिगत भन्नु केही छैन। झलनाथ कमरेडसँग, माधव कमरेडसँग, उहाँहरू चाहिँ नि सँग चाहिँ अब संयोजक प्रचण्ड कमरेडले अरू नेताहरूले छलफल गर्नुभयो होला, मलाई जानकारी छैन। विगतको समीक्षा
तपाईँ त जिस्किनु पनि हुन्छ नि कहिलेकाहीँ, ती कुराहरू कोट्याउनुहुन्न
होइन, अहिले त तपाईँको चाहिँ म अलिक पाहुना जस्तो छु, 7-8 वर्ष छुट्टै भएको हुनाले धेर जान्ने भइहाल्यो भनेदेखि साथीहरूले मन नपराउन् भनेर सावधानीपूर्वक म त बुझ्ने सिलसिलामा छु।
ठट्यौली पारामा
फेरि चाहिँ नि लगातार यो विसञ्चले गर्दा पनि तपाईँको चाहिँ त्यही खालको भूमिका छ। तपाईँको चाहिँ समीक्षा भनेको इतिहासको विषय, तर चाहिँ त्यो मुख्य हुँदैन। अब कम्युनिस्ट राजनीति फेरि दोहोरौँ, भविष्यमुखी हुनुपर्छ। अब के गर्ने? त्यो बेला एमाले त्यो गर्यो, काङ्ग्रेसले त्यो गर्यो। अब पुरानो कुरा गर्ने हो भने त चाहिँ अब पूर्व एमालेका साथीहरूसँग हामी सँगै सँगै बस्नै मिल्दैन।
विगत कोट्याउने हो भने
अघि भन्नु भने यो चाहिँ नि के भने आतङ्ककारी बादल त्यही मञ्चमा ओलीले भन्नुहुन्छ।
हो नि त। माओवादीले आतङ्ककारी भने भने काङ्ग्रेस एमाले राप्रपाले त्यो माओवादी सबभन्दा ठुलो पार्टी बन्यो।
अनि
अब रासपालाई आतङ्ककारी भन्दैछन्, अब यसले झन् अब के के गर्ने हो भने मतलब यिनीहरूले गाली गर्नु त फेरि त्यो एउटा सगुन जस्तो रहेछ नि त।
तपाईँको त्यो सबैमा त सगुन नहोला। तपाईँको चाहिँ अब भइसकेपछि प्रश्न के भनेदेखि अलेक्जेन्डर दुगिन अहिले भ्लादिमिर पुटिनको गुरु, अहिलेको चाहिँ नि अब उमेरमा त हामीभन्दा निकै ज्येष्ठ हुनुहुन्छ, म त फोटोमा देखेँ, अन्त भिडियोहरूमा सुने, युरेसियन रणनीतिका दार्शनिक, यो एसिया मात्रै हुँदैन, यो युरोपियनले जहिले पनि रुसियनलाई दुःख दिए, उसले पनि के भनेदेखि यो नेपोलियनले पनि यहीँ आएर चाहिँ के भनेदेखि मार हान्नुपर्ने, हिटलरले पनि यहीँ नै आएर मार हान्नुपर्ने, जहिले पनि दुःख दिने। यो चाहिँ अब युरोप छोडिदिउँ, पूर्वी युरोप र एसिया मिलाएर चाहिँ युरेसियन रन्डीको दार्शनिक अलेक्जेन्डर दुगिन। अरू कसैले भनेको कुरालाई अलेक्जेन्डर दुगिनले उद्धृत गरेर लेखेको लेख चाहिँ नि मैले पढेँ केही समय यो युक्रेन लडाइँपछि। बडा गजबको इतिहास र वर्तमान बिचको झगडा मिलाउनुपर्छ, खास गरी स्टालिनको सम्मान। अहिले पुटिन सरकारले जसरी स्टालिनको सम्मान बढाइराखेको छ, विचारमा होइन, एउटा सांस्कृतिक रूपले, राजनीतिक रूपले। त्यो किन त भन्दाखेरि चाहिँ इतिहास र वर्तमान बिचको झगडा मिलाउनुपर्छ। त्यो झगडा नमिलाइकन भविष्यको बाटो बन्दैन। त्यसको लागि स्टालिनको सम्मान जिन्दाबाद, मलाई गजब लाग्यो। त्यसले पृथ्वीनारायण शाहको मूल्याङ्कन भनेर गणतन्त्र घोषणादेखि नै मैले सोच्दै आइयो। 71 सालमा एउटा लेख पनि लेखियो, म ठुलो मद्दत भएको छ, हो भेटियो, उपाय भेटियो। त त्यसो हुँदाखेरि चाहिँ अब इतिहासका एमालेसँगको झगडा, काङ्ग्रेससँगको झगडा, ज्ञानेन्द्र शाहसँगको, त्यो बेला शाही सेना, प्रहरी अनि हामीसँग उहाँहरूको झगडा मिलाउनको लागि नै त विस्तृत शान्ति सम्झौता गरियो। तर नटेर्ने, छोडेर हिँड्ने, के के गर्ने, यो चाहिँ नि तपाईँको अराजनीतिक क्रियाकलापहरू हुँदै आउँदा दुःख पाउने स्थितिमा हामी छौँ। त त्यसो गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ माधव नेपाल, उहाँको कठपुतली सरकार ढाल्न त हामीले अब सानो सानो आन्दोलन गरियो।
कति दिन एक हप्ता टेरेनन्, आफैले टिपेर ल्याएर सांसद बनाउँदै प्रधानमन्त्री बनाउने, उनैको सरकार विरुद्ध आन्दोलन गर्नुपर्ने परिस्थिति आफै निर्माण गर्ने, त्यो हविगत भोग्नुपर्ने।
अब त्यो कटुवाल कार्य वामदेव गौतमलाई हाम्रो त सहमति पहिला सशक्त सहमति मन्त्री परिषद बैठकमा गर्नुपर्छ भन्ने थियो। पछि लु
एमाले समेतको
अनि हामी त छैनौँ है भनेर हिँड्नुभयो वामदेव गौतम कटुवाल प्रकरणमा। त त्यसो हुनाले यी इतिहासका विषयहरू समीक्षाका कुराहरू हुन्।
हिजो कटुवालले माओवादी सफायाको अभियान चलाउँदा खुसी हुने एमाले जन आज हामी विरुद्ध सेनाले यसो गरौँ भनेर रुनलाई उनीहरूलाई सुहाउँछ संसदमा।
तर मैले त्यो समीक्षाको विषय हो। मैले मात्रै अहिले एमालेको चाहिँ नि भण्डाफोरको पक्षमा, नेपाली काङ्ग्रेसको भण्डाफोरको पक्षमा म छैन, किनभने हुनु हुँदैन। अस्तिको निर्वाचन परिणामबाट तपाईँको चाहिँ नि जो स्थिति भएको छ नि त्यसलाई हेर्नु पऱ्यो नि त। अब त लडाइँ त राष्ट्रिय स्वतन्त्र पार्टीसँग हुनु पऱ्यो, किनभने ऊ सत्ताधारी हुन्छ नि। हामीले जनयुद्ध गरी आउँदा के गर्यौँ भनेदेखि चाहिँ नि जो सत्तामा हुन्थ्यो, सरकार सञ्चालक हुन्थ्यो, त्यो मुख्य चाहिँ शत्रु भएर हामीले लड्दै आयौँ त।
कहिले काङ्ग्रेस, कहिले राप्रपा, कहिले एमाले।
त त्यसो हुनाले चाहिँ तपाईँको यति बेला एमाले नेपाली काङ्ग्रेस दुवै समूह होइन। अब मलाई लाग्ने चाहिँ पार्टीले के यो अन्तर्विरोध सञ्चालनको अब दृष्टिकोणबाट पार्टीले कसरी अब चाहिँ नि अब संश्लेषण गर्छ यो बैठकको, त्यही पालना गरिन्छ। मूल दुश्मन होइन, हर्क साङपाङ दुश्मन हुने कुरै भएन।
दाजु हामी अन्तिममा छौँ।
त त्यसो गर्दाखेरि चाहिँ मैले भन्ने के भनेदेखि चाहिँ अहिले सिगदेल प्रधान सेनापति कता कता त्यता नजाउँ। मैले के भनिदिउँ त भने 2081 साल हिउँदोतिर गते मैले बिर्सेँ, प्रधान सेनापति सिगदेलजीलाई भेट्न जङ्गी अड्डा गयौँ हामी दुईजना, एकजना साथीसँग। उहाँ हुनुहुन्थेन। अनि हामीले हाम्रो पत्र दर्ता गरिराख्यौँ। त्यो पत्रको मूल विषय के भने नेपाली सेनाको सङ्गठनात्मक संरचनामा शेर्पा बटालियन स्थापना गरियोस्। त्यो हामीले सार्वजनिक गरेका छैनौँ। शेर्पा बटालियन त्यो चाहिँ नि अब तेन्जिङदेखि लिएर हिलारी के के भन्ने अब पासाङ लामो यत्रो चाहिँ तपाईँको अनुभव के भन्छ सिद्ध शेर्पा समुदाय त्यहाँको प्रकृति वातावरणमा हुर्केको हुनाले अनि यो पर्वतारोहण तालिमदेखि लिएर यो पर्यटन हिमाली पर्यटनलाई व्यवस्थित कसरी गर्नुपर्छ त्यसको ज्ञाता त शेर्पा हो नि त। त्यसो हुनाले धेरै हिसाब गर्दाखेरि चाहिँ हाम्रो पदम अधिकारीजी र हामी गयौँ देशभक्त समाजवादी मोर्चाबाट। हामीले त्यो अब एउटा चाहिँ अनुरोध पत्र लेखिराखेको, त्यसको जवाफ पनि छैन र तपाईँले यसलाई चाहिँ अलिकति चर्चामा जनतामा आज पुर्याइदिनु पर्यो। त्यस कार्यको निम्ति नेपाली सेनाको सङ्गठनात्मक संरचनामा शेर्पा बटालियन स्थापनाको निम्ति हामीले अनुरोध गरेका छौँ र त्यो हामीले सार्वजनिक चाहिँ किन गरेनौँ भनेदेखि यो सेनाको विषय बढी चाहिँ नि अब संवेदनशील होला भनेर, तर एक वर्ष झन्डै अब 1.25 वर्ष बितिसक्यो, अब त भन्नुपर्छ भनेर मैले आज तपाईँलाई भने।
अब तपाईँलाई मैले अघि नै पनि जिज्ञासा राख्न खोजिरहेको थिएँ, यहाँले अन्य प्रश्नमा आफ्नो विचारहरू अगाडि बढाउनु भयो। यो तपाईँको आजसम्मको समीक्षा जे जति भए यहाँका प्रश्नहरू नेतृत्वले जवाफ दिने कार्यको थालनी कहिलेबाट, भोलिबाट कि पर्सिबाट?
अब यो 3 गते, यो 83 साल वैशाख 3 गते तोकिएको छ। यो बिचमा विभिन्न कामहरू अब रहेको हुनाले 28 गते चाहिँ 82 साल चैत 28 गतेसम्ममा अरूले बोल्ने कार्य चाहिँ के भने पुरा भयो। संयोजक र सहसंयोजकले अब त्यसको जवाफ दिनु पर्यो। अरू सङ्गठनात्मक कार्ययोजना माधव नेपाल कमरेड, अनि त्यहाँ अरू त्यो सङ्गठनात्मक कार्ययोजनाहरू बनाउनु पर्ने पनि होला प्रस्तावहरू।
संयोजक प्रचण्ड, सहसंयोजक माधव नेपाल।
र तपाईँको चाहिँ ठिक हुनेछ, सोचेको जस्तै नहुन सक्छ तर राम्रो हुनेछ। र त्यसपछि हामी यो विभिन्न पार्टीहरू बिचको एकता ध्रुवीकरणलाई हामी पुरा गर्दै जान्छौँ र महाधिवेशनसम्ममा हामी नेपाली कम्युनिस्ट आन्दोलनको, देशभक्तिपूर्ण राष्ट्रिय स्वाधीनता आन्दोलनको, आन्तरिक राष्ट्रिय समुदायको यो पहिचान र अधिकार आन्दोलनको मूलधार बन्ने, यो चाहिँ नि मूलधार बन्ने र चाहिँ नि यो शान्तिपूर्ण क्रान्ति मार्फत नेपाल देश जिम्मा लिने तहमा महाधिवेशनबाट हामी पुग्छौँ।
अनि यो मैले अलिकति जिज्ञासा राखेँ, यहाँहरूले 2065 सालदेखि नै खुला राजनीतिमा बन्दुक बिसाएर खुला राजनीतिमा आएदेखि नै राज्यको पुनर्संरचनाको कुरा गर्नुहुन्थ्यो, विगतमा सक्नु भएन। अहिले रासपा सरकारले अन्य कुराहरूमा विमति रहे पनि राज्य पुनर्संरचनाको एजेन्डालाई पनि उसले बलियो तरिकाले पक्रिएको छ। त्यसमा सहकार्यका केही सम्भावनाका बारेमा चर्चा भए?
होइन, त्यो कति भाषण भीषणहरू कता कता भयो, तर चाहिँ आधिकारिक र औपचारिक प्रस्ताव सरकारले अघि बढाउनु पऱ्यो नि त, वा सत्तासीन दलले अगाडि बढाउनु, त्यो त आएको छैन। त त्यसो गर्दा त्यसो गर्छ भन्ने लाग्दैन। जस्तो स्वर्णिम बाग्लेजी हुनुहुन्छ त्यहाँको नेता, अहिले अर्थमन्त्री, हिजो योजना आयोगको उपाध्यक्ष सुशील कोइरालाको पालामा होला हुनुभएको, हाम्रो तागत पुगेको दिन यो सङ्घीयता के गर्छौँ भन्नुभएको छ।
काङ्ग्रेस सरकारको
अब बालेन्द्र शाह तपाईँको चाहिँ नि प्रदेशको चाहिँ नि उम्मेदवारलाई चाहिँ के भने मतदान नगर्ने, तपाईँहरू जस्तो मिडियाकर्मी साथीले भन्नुभयो थाहा पाइयो। अनि अहिले चाहिँ नि भारतले अलि मधेसी पो हौ त तिमी भनेर लगाइदिए क्या रे, भारत कि युरोप अमेरिका कता हो। अनि मधेसीको छोरो प्रधानमन्त्री हुनुपर्ने अस्ति जनकपुरमा साथी बोल्दै गरेको देखियो। त त्यसो हुनाले चाहिँ उहाँहरूको गिदीमा हिजो माओवादीले भनेको जस्तो राज्य पुनर्संरचना घुस्छ भन्ने लाग्दैन, घुसे बडा उत्तम हुन्थ्यो। र यही प्रसङ्गमा पूर्व माओवादी साथीहरूलाई तपाईँको यो माध्यमबाट भनी के दिउँ भने यो पनि प्रचण्डको एजेन्डा, यो पनि प्रचण्डको, जम्मै प्रचण्डको एजेन्डा। रासोपाले चाहिँ त्यस्तो आत्मरति नगरौँ। मात्रै प्रचण्डले संयोजकले भन्नुभएको के चाहिँ सत्य हो भनेदेखि चाहिँ यो गणतन्त्र अन्तर्गत तपाईँको चुनाव जित्ने हो भने जसले जिते पनि प्रचण्डले जितेकै मान्छु म, त्यो चाहिँ सही हो होइन। यो पनि प्रचण्डकै एजेन्डा ऊ चाहिँ। अनि त्यसो भए त अनि तपाईँको चाहिँ प्रचण्डको
प्रचण्डको पार्टी चाहिँ किन चाहियो त?
तपाईँको चाहिँ त्यसो भने त्यो मिल्दैन, त्यस्तो आत्मरति गर्न हुँदैन। अब स्वतन्त्र जनतालाई स्वतन्त्रता छ होइन, आफ्नो धारणा राख्न पाउने।
घिउको लड्डु पनि हुन सक्छ।
कतिपय नेपाली कम्युनिस्ट पार्टीका जिम्मेवार साथीहरूले चाहिँ फेसबुकमा त्यस्तो लेख्ने भन्ने त्यो मिल्दैन।
दाजु, अब जिज्ञासा अन्तिममा बिट मारिदिनुहोस्। तपाईँ गोपाल किराँती पूर्व मन्त्री, तपाईँ जस्तै पूर्व मन्त्री आर्जु राणा देउबा दम्पति विरुद्ध अकुत सम्पत्ति, कालो धन, अझ भनौँ सम्पत्ति शुद्धिकरणको आरोपमा सरकारले अनुसन्धान अगाडि बढाएको छ र प्रहरीले माग गरे बमोजिम अदालतले पनि स्वीकार गर्दै पक्राउ पुर्जी जारी भइसकेको अवस्था छ। मैले जोड्न चाहे, गोपाल किराँती यो सामान्य अवस्थामा चप्पल लगाएर यो टिनको छाप्रोमा निदाउन सक्दो रहेछ, तर त्यस्ता कैयौँ मन्त्रीहरू छन्, उनीहरूका सम्बन्धमा हजारौँ प्रश्नहरू बग्रेल्ती छन्। यसलाई चाहिँ कसरी लिनुहुन्छ? दम्पति विरुद्धको पक्राउ पुर्जी, उनीहरू विदेशमा लुके भन्ने चर्चा, यत्रो प्रक्रिया अगाडि बढ्दा पनि नेपाल नफर्किएर अनुसन्धानलाई प्रभावित गरे भन्ने राज्य पक्षको असन्तुष्टि र नागरिकहरूले पनि प्रश्न उठाइरहेका थिए, यत्रो सम्पत्ति कहाँबाट आएछ? फेरि मैले तपाईँलाई अर्को प्रश्न यहाँ थप्छु। तपाईँहरूसँग हजारौँ जनमुक्ति सेना थिए, अत्याधुनिक हतियार थियो, त्यस बेलाको शाही सेनासँग दोहोरो भिडन्त गर्न सक्ने ल्याकत र कैयौँ ब्यारेकहरू कब्जा गरेको यहाँहरूसँग त्यो तागत भएको माओवादीले डाँडामा बसेर शेरबहादुरलाई सराप्नु बाहेक केही गर्न सकेको थिएन। तर जेनजी आन्दोलनमा ती युवाहरूले दुई दम्पतिमाथि कुटपिट गरे, यद्यपि त्यो गलत हो। मैले जोड्न चाहेको तपाईँहरूको त्यो सैन्य शक्तिभन्दा पनि नागरिकहरूको त्यो आन्दोलनको तागत त्यत्रो रहेछ, त्यस पछाडि उनीहरू भागेको अवस्था, उनीहरूका विरुद्धको यो अनुसन्धान प्रक्रिया, यी समग्रतामा र तपाईँको सादा जीवन यो र यो राजनीतिक उच्च विचार समेतलाई सम्बोधन गर्दै केही राख्नुहुन्छ?
अब शेरबहादुर देउवा, आरजु देउवा, पूर्व प्रधानमन्त्री, मन्त्री, नेपाली कङ्ग्रेसको नेताहरूको सम्बन्धमा तथ्यको आधारमा सोच्ने, तथ्यको आधारमा सत्य खोज्ने, कानुनी राज्यको तरिकाले जे गर्नुपर्छ सरकारले गरोस्, गर्न पाउँछ। मलाई उहाँहरूको कैफियत सुनेको बाहेक धेरै थाहा छैन, पहिलो कुरा। अब हामी पूर्व मन्त्री त हौँ, तर अब आरजु चाहिँ अब राणा यो संविधान सभा राज्य पुनर्संरचना समितिमा उहाँ नेपाली कङ्ग्रेसबाट हुनुहुन्थ्यो। अब हामी चाहिँ नेकपा माओवादीबाट थियौँ, त्यहाँ चिना परिचय बातचितहरू पनि भयो आरजु राणासँग।
तपाईँको व्यक्तिगत रूपमा पनि।
त उहाँ श्री तीनको सन्तान, अब यो गोपाल रैतीको सन्तान होइन, पहिला प्रजा पछिबाट रैती भइसकेपछि हाम्रो पृष्ठभूमि अन्तर, उहाँ नउदार पुँजीवाद मान्ने भनेको सबै कुरा चाहिँ निजीकरण गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको नीति, त्यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले अख्तियार गरिरहेको छ।
ए
अब म चाहिँ तपाईँको चाहिँ अब कम्युनिस्ट आन्दोलनमा हिजो राष्ट्रिय सम्पत्तिको राष्ट्रियकरण भनियो, यो 70-72तिर मैले बैठकमा पनि भने, केही लेखिएकोमा पनि छ, अझै पनि अगाडि बढाउँ।
राष्ट्रिय सम्पत्तिको राष्ट्रियकरण कि निजी सम्पत्तिको?
सम्पत्तिको, सबै सम्पत्तिको राष्ट्रियकरण लेनिनले अब त्यसो स्टालिनले गर्नुभयो भन्ने चाहिँ नि देश देशहरूमा सम्पत्तिको राष्ट्रियकरण गलत छ भन्ने मेरो चाहिँ हो।
सम्पत्तिको राष्ट्रियकरण।
74 प्रचण्ड कङ्ग्रेसमा छुट्नुभन्दा अगाडिदेखि नै त्यो के भने सम्पत्तिको पार्टी बिग्रेपछि, त्यहाँको शासन गर्ने कम्युनिस्ट पार्टी बिग्रेपछि चाहिँ तपाईँको चाहिँ सम्पत्ति, निजी सम्पत्तिको राष्ट्रियकरण भनेको चाहिँ त्यो कम्युनिस्ट पार्टीको केन्द्रीय कम्युनिस्ट पार्टीकरण, कम्युनिस्ट पार्टीकरण भनेको चाहिँ कम्युनिस्ट पार्टी केन्द्रीय समितिकरण, केन्द्रीय समितिकरण भनेको पोलिट ब्युरोकरण, पोलिट ब्युरो हुँदै त्यो महासचिव अध्यक्ष हुन्छ त्यो व्यक्तिकरण, अनि प्रतिक्रान्ति भयो तपाईँको चाहिँ। त्यसो हुनाले चाहिँ सम्पत्तिको दलाल तथा नोकरशाही पुँजी को चाहिँ नि तपाईँको स्थानीय तहमा समुदायकरण गर्नुपर्छ भन्ने हो। किन 800 जिल्लाको नयाँ नेपालको विचार ल्याइयो, त्यसलाई यसो तासतुस पारेर 753 स्थानीय तह बन्यो, अनि बनिसके पछाडि स्थानीय तहलाई बलियो बनाउनु पर्यो। तपाईँको निजी त्यो दलाल तथा नोकरशाही पुँजीको राष्ट्रियकरण होइन, स्थानीय तहमा समुदायकरण। त्यसको लागि राष्ट्रिय तहबाट संयोजन गर्नु पर्ला, मिलाउनु पर्ला, त्यसो गर्नु पर्यो भन्ने। अब यो सादा जीवन चाहिँ कस्तो खालको सुबोधजी भने मलाई यही मनपर्ने तपाईँको चाहिँ मलाई भन्नुहुन्छ भने औपचारिक जीवन मन पर्दैन, उकुस मुकुस लाग्न थाल्छ। अनौपचारिक जीवनै मनपर्छ, किनभने असाध्यै गरिब परिवारमा जन्मेर हुर्केर सोलुखुम्बुको दुर्गम ठाउँ तपाईँको चाहिँ म जन्मेको त सोताङ गाउँपालिकाको अहिले सोलुखुम्बु वार्ड नम्बर 1 पर्छ, त हुलु भन्ने तल पुछर गाउँ हो। त्यो यति ठुल्ठुलो दुधकोसी, हिङ्गु खोला वारिपारि यति ठुल्ठुलो पहराहरू छन्, जङ्गलहरू, पारी मृग कराएको सुनिन्छ, बाघ गडङ गडङ डुक्रेको सुनिन्छ। त्यो दुधकोसी पश्चिममा देउसा भन्ने एउटा गाउँ छ, त्यहाँदेखि चाहिँ अलिक राम्रो बनिएको छ त्यो पश्चिमपट्टि। 65 सालमा मन्त्री हुँदा त्यहाँ पुगियो। देउसाको माध्यमिक विद्यालयमा विद्यार्थी, त्यहाँको शिक्षकहरू, अभिभावकहरूले एउटा कार्यक्रम आयोजना गर्नुभयो। मैले त्यहाँ मन्तव्य के गरेँ भने अब सिधा जानु पाए म जन्मेको घर पुग्न आधा घन्टा लाग्छ, तर यो दुधकोसी तल र माथि हुँदा आधा दिन लाग्छ। मैले त्यहाँको विद्यार्थी भाइ बहिनीलाई अलिकति अब प्रेरित गर्न, उत्साहित गर्नको लागि मैले के भने तपाईँहरू देउसा मुग्ली त यस्तो सम्म परेको राम्रो अन्न फल्ने ठाउँमा जन्मिनु भयो। म त हेर्नुहोस् त्यो दुधकोसी पूर्व हुलु गाउँमा त्यो तल जन्मेँ। त्यो वारिपारि त्यसको भूगोल, भिर, पहरा विचार गर्दा मलाई लाग्छ म जन्मे यो गोपाल किराँती जन्मेको गाउँको मान्छे त सबै बाँदर हुनुपर्ने हो, कसरी मान्छे भइयो भन्ने लाग्छ मलाई। जम्मै ढेँडो बाँदर हुनुपर्ने। सुबोधजी, धेरै युवाहरूले त्यही गर्छन्, गर्नुपर्छ। त्यो दुधकोसी वारी दुधकोसी र हुङ्गु खोला वारिपारिको चाहिँ ठुल्ठुलो भिर जहाँ गिट्ठा भ्यागुर पाउने, तपाईँको चाहिँ नि कोही त मौरी पाल्नको लागि डुर लगेर राख्नुपर्ने, लिएर आउनुपर्ने, चोया काट्ने, खर काट्ने, मान्छेले टेक्ने ठाउँ जति सबै मैले टेकेको छु। त्यसो हुनाले छापामार तालिमको लागि मलाई दुःख परेन। विचार भएपछि यस्तो कि चाहिँ त तपाईँको चाहिँ नि मार्सल आर्टमा चाहिँ नि नियम छ, त्यो गाउँलेको त नियम छैन।
तर कष्ट सहन सक्न चाहिँ शरीर बानी परेको छ।
अब तपाईँको चाहिँ नि मैले भने मलाई त्यस्तो अझै पनि त्यस्तो लाग्छ। त्यो चाहिँ अब मानिसहरूले चाहिँ बुझ्न सकुन् भनेर हो। अब मान्छेको सन्तान बाँदर हुने कुरा त भएन। मलाई लाग्छ कि बाँदर
भनेपछि त्यो विकट क्षेत्रमा यहाँको जन्म भयो भने
अब म त्यहाँबाट जन्मेर हुर्केर आएँ। अब देउबाहरू आर्जुहरू अब अर्कै ढङ्गले, अब त्यसो गर्दाखेरि चाहिँ हाम्रो पृष्ठभूमि फरक छ, दृष्टिकोण फरक छ। फेरि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राज्य नेपाल बनाइसकेपछि सबैलाई समान कानुन, सबैलाई समान अधिकार भनिएको छ। अब त्यसतर्फ हामी जानुपर्छ। अब तेस्रोमा चाहिँ त्यसो हुनाले मलाई सादा जीवन मनपर्छ तपाईँको चाहिँ। अब हामी अब माओवादी पार्टीमा जब जुट्यौँ, कतिपय कमरेडले भन्नुहुन्थ्यो, अनि मैले बुझ्दै लगेर मेरो दाबी के भने मेरो तहको सबैभन्दा सस्तो कार्यकर्ता यो साइला हो। सस्तो कार्यकर्ता बिचरा विभिन्न कारणले धेरै बोल्नुहुन्न साथीहरू, तपाईँ किन चाहिँ एक्सपोज गर्ने भन्ने होला। सस्तो कार्यकर्ता किनभने कम्युनिस्ट त यस्तै हुनुपर्छ भन्दै आइयो नि त। मलाई होचिमिन मनपर्छ तपाईँको चाहिँ सादा जीवनमा। अब अहिले चाहिँ तपाईँको सम्पत्ति कमाउनु गाह्रो काम हो, नकमाउनु बडा सजिलो काम। तर यो अन्तर्विरोध कस्तो सुबोधजी भने यो बजार पुँजीवादी समाज छ। बजार पुँजीवादी समाजमा सर्वहारा जीवन बाँच्न फेरि अर्कै कठिनाइ छ, सजिलो छैन नि त। त्यसो गर्दाखेरि चाहिँ अब 8 वर्षपछि पेरिस डाँडा धाउन थालियो
कहिलेसम्म सकिएला कि लामै यात्रा होला भन्ने
होइन, बैठक त अब सकिजान्छ।
होइन? त्यो पेरिस डाँडासँगको सम्बन्ध लामै चल्ला कि बिचमा टुट्ला, त्यस्तो कुनै डर लाग्ने अवस्था देखिन्छ?
अहिले त्यस्तो लागेको छैन, त्यस्तो लागेको छैन।
छैन।
अब तपाईँको चाहिँ बैठकको सिलसिलामा अब अलिकति ढिलो ढिलो म एक दिन गएँ, 15-20 मिनट ढिलो पुगेँ। अनि पुग्दा र बैठकबाट फर्कँदा पेरिस डाँडामा गाडीको निजी गाडीको बजार लाग्यो। 45 जनामा 30 जना, 35-40 जनासँग निजी गाडी होला। त्यो हुनु बडा राम्रो कुरा हो। त्यसले
आफूलाई पनि कहिलेकाहीँ समस्या पर्दा त्यहाँसम्म पुर्याइदेऊ न भन्न पाइएला।
सुविधा देला, तमाम गर्छ।
तर त्यसको खर्च बर्च पालन पोषण कता हो तपाईँको चाहिँ? भएपछि त्यो माथिकोमा नअटेर तल्लो पुरै ढाकेको हुन्छ। अब मलाई लाग्यो व्यक्ति धनी पार्टी गरिब भएछ हाम्रो पार्टीमा।
हुनुपर्ने चाहिँ व्यक्ति गरिब पार्टी धनी।
व्यक्ति धनी देश गरिब छ। तपाईँको 39 साल म काठमाडौँ आउँदाखेरि अहिले काठमाडौँ उपत्यकामा भएको घरको 1/3 मात्रै थियो, 2/3 थपियो। देश गरिब छ, विदेशी ऋण, यति ठुल्ठुला घरहरू बनाएछन् त देख्छु म चाहिँ नि, यो कसको घर हो त? तपाईँको चाहिँ नेपालीकै घर हो। तपाईँको चाहिँ कहाँबाट पैसा ल्याएर बनाएको छ? व्यक्ति धनी देश गरिब। त्यसो गर्दाखेरि चाहिँ तपाईँको शेष घले एकचोटि भेट भएको थियो मेरो निकै वर्ष पहिला। उहाँ एउटा धनाढ्य अस्ट्रेलियाको व्यापारी के व्यवसायी, नारायणी दरबारको उता त्यो 7 तारे होटल, अर्को दरबार मार्ग पश्चिमपट्टि पनि के एउटा ठुलो घर बनाएको छ। राजतन्त्रको अन्त्य त हामीले गरे होइन, दरबार हत्याकाण्ड माओवादी पुगेर गरे हो। राजतन्त्रको अन्त्य उहाँहरूले गरे हो, को कसले हो होइन? त्यो बेलाको देशी विदेशी के के भन्छन्। अब गणतन्त्र घोषणा र स्थापनाको राजनीतिक चाहिँ नेतृत्व माओवादीले गरे। हामी गणतन्त्र चाहन्थ्यौँ, अच्छा भयो। अब गणतन्त्र नेपाल घोषणा नगरेको भए नारायणीको के भन्दैको वरिपरि कसैले त्यस्तो घर बनाउन पाउँथे? 7 तारे होटलको घर बनाउने अनि तेरो गणतन्त्र भनेर हामीलाई चाहिँ हप्काउने, यो मिल्दैन। आफूतिर पनि
आफ्नै कारणले राज परिवारको वंश हत्या गर्ने, माओवादीको कारणले गर्दाखेरि गणतन्त्र आयो भनेर फेरि सराप्ने।
तपाईँको। अब हाम्रा कैयौँ त्यो बेलाका काङ्ग्रेस एमाले नेताहरू राष्ट्रपतिको कुर्सी बडा प्रिय लाग्ने, गणतन्त्र अप्रिय लाग्ने, फलस्वरूप ओलीजीले माओवादीलाई आतङ्ककारी भनिराख्ने। त्यसबाट त मुक्त हुनु पर्यो नि त। उहाँ मार्क्सवाद लेनिनवाद मान्नुहुन्छ भने, साँचो अर्थ हो भने, त्यो नक्कली कम्युनिस्ट भएर त यस्तो चाहिँ तपाईँको समस्या, यो जीवनको पनि जीवन अब शैलीको पनि कुरा आउँछ। सबैले गोपालको जस्तो हुनुपर्छ भन्ने छैन। के चाहिँ सत्य हो भने अब हामी समाजवाद भन्दैछौँ, समाजवादी राज्यको अभ्यास गर्ने नेतृत्व सर्वहारा हुनैपर्छ। कम्तीमा सेयरवाला हुनु हुँदैन। सेयरवाला भयो भनेदेखि चाहिँ त चाहिँ प्रधानमन्त्री भएको बेला यहाँ थप नभएदेखि आज सम्बन्ध विच्छेद भन्ने दबाब हुन्छ। त्यो सम्पत्तिमा बाँधिएको हुनु हुँदैन तपाईँको चाहिँ। अब बाँच्नको लागि चाहिँ नि अब बाँच्न पर्यो। त्यसो हुनाले चाहिँ
तपाईँको पेरिस डाँडासँगको सम्बन्ध कति दिन भन्ने तहमा त भएको छैन नि, होइन?
होइन, भविष्यको त अब तपाईँको चाहिँ अब हामीले अब मार्क्सवाद लेनिनवाद मान्ने, माओवादमा चाहिँ छलफल गर्ने भन्ने खालको कुरा भयो। त्यो जसरी भएको छ त्यो आपत्ति छैन मेरो।
अनि तपाईँको युद्ध त कति धेरै ठुलो। अहिले काङ्ग्रेस एउटा तपाईँले भनिहाल्नुभयो श्री तीनहरूकै एउटा समूह, एमाले काङ्ग्रेसकै एउटा भाइ सङ्गठनको रूपमा रहेको देखिन्छ। राप्रपा त तपाईँको विरासतै श्री 3 श्री 5हरूको समूह 2047 सालको परिवर्तन पछाडि राप्रपाका नामले गठित छ। उनीहरूसँग जुझ्न त गाह्रो छ, अहिले आफ्नै पार्टीभित्र पनि जुझ्नलाई त्यो गाह्रो रहेछ। जुन तपाईँले गाडीका कुराहरू पार्टीभन्दा व्यक्ति धनी भन्ने कुरा भनिरहँदाखेरि र तपाईँको यो हविगत छरपष्ट देखिँदाखेरि कहीँ कतै तपाईँका यात्राहरूलाई यसले कहीँ कतै बाधा अवरोध पो ल्याउँछ कि भन्ने,
होइन, त्यो तपाईँको अब कतिपय घटनाको अब चाहिँ नि तपाईँको अब प्रभाव असर यी सहायक हुन्। मैले जति चाहिने त्यति मार्क्सवाद बुझेको छैन मैले पनि, तर 51% बुझेको छु। त्यसकारण
त्यो 51%ले अब सम्झौता गर भाइ अगाडि बढ भन्ने सिकायो कि?
51%ले क्रान्तिकारी बनाउँछ। जस्तो मार्क्सवाद लेनिनवाद त्यो चाहिँ नै भइहाल्यो, माओवादको विषयमा अब खोज्दै छलफल गर्दै जाउँला। अब हामीले चाहिँ नि त्यहाँ 3 बुँदे सहमति गऱ्यौँ प्रचण्ड कमरेडसँग यो 82 साल कार्तिक 15 गते। पहिलो बुँदा अघि नै भन्यो समीक्षा, वस्तुनिष्ठ समीक्षाको दस्तावेजीकरण गर्ने। तेस्रो बुँदा अब ध्रुवीकरण गर्ने भन्यो, त्यो हामीले त्यही बेला सम्पन्न गरिहाल्यौँ।
हामी 3 जना केन्द्रीय समितिमा, अब हाम्रो मोलम लामा, पदम अधिकारी र गोपाल किराँती केन्द्रीय 2500मा हामी 3 जना, अरू साथीहरू चाहिँ
3 जना हो तपाईँहरूको टिमबाट जम्मा? गोपाल किराँतीको टिमबाट नेपाली कम्युनिस्ट पार्टीको अहिले बनेको चाहिँ केन्द्रीय कमिटीमा जम्मा 3 जना हो।
3 जना। किनभनेदेखि चाहिँ नि हामी बिगार्नलाई होइन कि सपार्नलाई जुटेका हौँ, बडा गम्भीर सदाशयता। त्यसपछिबाट विभिन्न जिल्लामा खट्ने क्रममा अरू हिजोको हाम्रो पूर्व साथीहरू कमरेडहरू कतिपय जिल्लाहरूबाट सिफारिसमा पनि पर्नु भएको छ। पछि तपाईँको चाहिँ भइसकेपछि दोस्रो बुँदा चाहिँ के छ भने त्यो सार्वजनिक पनि गरियो, कमरेड गोपाल किराँतीद्वारा विकसित देशभक्तिपूर्ण पहिचानसहित समाजवादी लोकतन्त्रबारे व्यवस्थित छलफल गर्दै पूर्ण जनवादको आधारमा निर्णय लिने। त्यो बेला अध्यक्ष हुनुहुन्थ्यो माओवादी केन्द्रको, अहिले संयोजक हुनुहुन्छ प्रचण्ड गोपाल किराँतीको, त्यो लिखितम गरेर हामी जुटेका हौँ। त्यसो हुनाले महाधिवेशनमा स्वाभाविक रूपले मैले आफ्नो मत राख्ने कुरा भयो। यो बैठकबाट मैले सुरु गरेको छु। अब त्यसो गर्दै लैजाँदाखेरि चाहिँ पेरिस डाँडा जानु नपर्ने, अब त्यो भावनाको हिसाबले त छैन तपाईँको चाहिँ, किनभने मैले भने भविष्यमुखी हुनु पर्यो, इतिहासको झगडा मिलाउनु पर्यो, त त्यो प्रधान हुनु हुँदैन। इतिहास मात्रै समातेर बस्यो भने त हामी त अनि त्यो वन मान्छे हुँदै अनि त्यो माछा हुँदै चेपागाँडा हुँदै हामी त पानीमा पुग्नु पर्यो, पानी पानी हुनु पर्यो नि त समुद्र मुनिको। त त्यसो हुनाले त हामी त भविष्यतिर अगाडि बढ्ने हो। त त्यसो गर्दाखेरि चाहिँ अब यो भौतिकवादीको दुःख, अध्यात्मवादीहरू चाहिँ अब गुम्बा, मन्दिर, मस्जिद, चर्चमा गएर कसम खाने हुन्छ। यो भौतिकवादीको चाहिँ के हुन्छ भन्नु होला भने त्यसो गर्न हुँदैन। किनभने अब यो ईश्वर चाहिँ अब अलौकिक सत्ता, अध्यात्मवाद भनेको अलौकिक सत्ता मान्दछ, त्यो नभएको कुरा, अदृश्य, नजानिएको, नदेखिएको कुरा मान्छ, त्यसलाई शक्ति मान्छ, सत्ता मान्छ। भने भौतिकवादले चाहिँ लौकिक सत्ता मान्छ, जे छ त्यसलाई मान्ने हो। अब त्यसो हुनाले भौतिकवादीले अलौकिक सत्ता मान्नु हुँदैन। अलौकिक सत्ताको त धार्मिक चाहिँ नि के भन्दाखेरि प्रतिष्ठानहरूमा गएर चाहिँ नि बाबा म आजदेखि त्यसो गर्दिनँ भनेर कसम खान मिल्दैन, गर्ने बित्तिकै गइहालिन्छ। अब यो भौतिकवादीको चाहिँ के हुन्छ भन्नु होला भने सैद्धान्तिक अब सहमति वा घोषणा, र त्यो घोषणा मान्ने नीति भनौँ न, सिद्धान्तभन्दा ठुलो भयो, नीतिगत सहमति र त्यो नीति अनुसारको व्यवहारको माग। त यसो गर्दाखेरि चाहिँ अब सैद्धान्तिक रूपले भन्दाखेरि प्रचण्ड कमरेडसँग अब म कहिल्यै पनि छुट्ने छैन, यो त आदर्शवाद हुन्छ, भौतिकवाद हुँदैन। तपाईँको चाहिँ हामी त मर्छौँ नि त, अनि सँगै मर्छौँ, ओली र प्रचण्ड सँगै भनेको त्यो त भएन। हेर्नुहोस्, त्यस्तो त्यस्तो पनि गर्न हुँदैन।
कहिल्यै छुट्दिन पनि होइन, छुटिहाल्छु पनि होइन।
हामी छुटिनु पर्ने कारण देखिँदैन। पेरिस डाँडा चाहिँ मैले धाउन छोड्नुपर्ने 74 यो 82 आधा उधी जस्तो त्यो स्थिति अहिले देखिँदैन। किनकि यो विचारमा छलफल गर्न पाउने, छलफल गर्ने भनिसकेपछि त त्यो चाहिँ नै तपाईँको देखिँदैन। कतिपय नमिल्ला, नमिलेको कुराहरूलाई चाहिँ मिलाउँदै चाहिँ मजाने कुरा हुन्छ।
त्यो व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो र यहाँका अनुभवहरू, बुझाइहरू र पछिल्लो यहाँहरूको बैठकका सन्दर्भहरू पनि आम दर्शकहरूमाझ पुर्याउने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
नेपाली कम्युनिस्ट पार्टी केन्द्रीय कार्य संयोजन समितिको सदस्यको हैसियतमा फेरि एकपटक भागो नहीं बदलो।